आजदेखि चाहिँ let's create a project in Premiere Pro. कसैले गर्नु भएको छैन भने चाहिँ म सुरुदेखि सिकाउँछु है। कसैले गर्नु, ओके, लाइक सो आज यहाँबाट सुरु है त। सो आज हामीले पढ्ने टपिक्सहरू चाहिँ यिनीहरू नै, introduction to Premiere Pro interface अनि अन्डरस्ट्यान्डिङ the tools अनि वर्क स्पेसहरू अनि आफ्नो कम्फर्ट अनुसार चाहिँ कसरी आफ्नो वर्क स्पेस बनाउने अनि बेसिक नेभिगेसन र सेटिङ्सहरू बनाउने। अनि एउटा आज हामी एटलिस्ट एउटा फुटेजहरू इम्पोर्ट गरेर चाहिँ त्यसलाई कट गर्नसम्म सिक्छौँ अनि फाइलहरू चाहिँ कसरी म्यानेज गर्ने। अब हामीले सानो भिडियो बनाउँदा पनि फरक नपर्ला, तर ठुलो प्रोजेक्टहरू गर्न लागेपछि भिडियो हुन्छ, अडियो हुन्छ, त्यसमा फोटोहरू हुन्छ होला, लोगोहरू हुन्छ। त्यसले चाहिँ कसरी अर्गनाइज गरेर कसरी चाहिँ एउटा प्रोजेक्ट बनाउने भनेर हामी सुरु गर्छौँ है त। यो चाहिँ आजको टपिक्सहरू। So let's start from the so हजुरले गर्नु भएको छैन भन्नुभयो, त्यो खोलिसक्यो प्रोजेक्ट? हजुर हजुर, डाउनलोड भएन? त्यति हेरिदिनु, म यहाँ हेरिदिन्छु। हजुर। आएन भने आज त्यही पढ्ने हो है।
नाम लेखेर
रिजोल्युसन तर दिएको हुन्छ। सो नभएकोहरूकोमा चाहिँ एकैछिन कुर्दैनौँ होला, सायद ढिलो हुन्छ क्लास पनि। हजुरले आज घर गएर चाहिँ यो हेर्नु है त। आज मैले प्रेजेन्टेसन सेन्ड गरिदिन्छु टिम्समा, अनि कसरी चाहिँ प्रोजेक्ट बनाउने भनेर हेर्नु है त सुरुमा। So let's start from the beginning. कसैको बनेको छ भने पनि फेरि त्यो क्विट गर्नु अनि सुरुदेखि नै बनाउँछौँ है त। सो अनलाइनमा हुनुभएको सुदीप र आविष्कार, हजुरले पनि कन्टिन्यू गर्न है त। हेलो।
हुन्छ। Yes sir, yes sir.
So let's start with the new project. यदि हजुरसँग एक्जिस्टिङ पहिले नै प्रोजेक्टहरू बनाउनु भएको छ भने चाहिँ यसरी बनाउनुपर्छ, तर यो चाहिँ हामीले टच गर्दैनौँ अहिले, न्यूबाटै सुरु गर्छौँ है त।
ओके, let's start है त न्यूबाट। अनि सो न्यूमा चाहिँ एउटा प्रोजेक्ट नेम र प्रोजेक्ट लोकेसन भनेर आउँछ। अनि यसलाई चाहिँ हामीले कसरी युज गर्ने भन्दाखेरि प्रोजेक्ट नेममा चाहिँ आफ्नो जुन जुन प्रोजेक्ट हो त्यही युज गर्ने। सो लोकेसनमा चाहिँ एउटा अलिक क्याच छ। लोकेसनमा जानुभयो सबजना? हुँदैन। इच एन्ड एभ्री टाइम हजुरले फरक फरक प्रोजेक्टको फरक फरक लोकेसन हाल्नु पर्छ कि। सो एभ्री टाइम हजुरले नयाँ नयाँ खोज्नु पर्छ नि त। भन्नाले अब हजुरले सेम ठाउँमै सबै कुरा हाल्नुभयो भने त्यो एकदम मेस हुन्छ कि। हजुरले अब सपोज 20वटा प्रोजेक्ट गर्नुभयो भने सबै एकै ठाउँमा बस्छ नि, त्यो खोज्नु झ्याउ हुन्छ। यदि हजुरको क्र्यास भएको खण्डमा चाहिँ यहीँ भएर सेभ भएर बस्छ कि। सो एउटा नयाँ लोकेसनमा गएर नयाँ प्रोजेक्ट बनाउनु, अनि त्यहाँ नयाँ प्रोजेक्टभित्र चाहिँ फेरि एउटा एडिट फोल्डर बनाउनु। सबैजनाले प्लिज। नयाँ फोल्डर बनाउनु फर्स्ट क्लास भनेर, अनि त्यो भित्र पनि एउटा एडिट फोल्डर भनेर भन्नु न। सबैले हेल्प गरिदिन्छु है त, कसरी भयो, नेटवर्कमा भइरहेको छ।
यो सकेसम्म एउटै ड्राइभमा बनाउने कि अर्को ड्राइभमा बनाउने?
जुन ड्राइभमा बनाउने हजुर, सकेसम्म सी ड्राइभमा बनाउनु। एसएसडी युज गरेर बनेको हुन्छ, अलिकति फास्ट हुन्छ भनेर सी ड्राइभमा बनाउन हामी ट्राई गर्छौँ। तर सीमा सबैको स्पेस हुन्न नि त, त्यसो डीमा बनाएर के हो, अहिले चाहिँ सानो प्रोजेक्ट भएर डीमा फोल्डर बनाउनु, फोल्डरभित्र चाहिँ एडिट भन्ने फोल्डर बनाउनु।
फोल्डर बनाए, फेरि फोल्डर अर्को फोल्डर बनाएर त्यसभित्र सेभ
एडिट भनेर राखेँ। सो यहाँ एडिट फोल्डर बनाएँ, अनि हामी मजाले सो फर्स्ट क्लास एउटा फोल्डर बनाएँ। हामी यहाँ क्लिक गर्छौँ, यहाँ चाहिँ हामीले एडिट फोल्डर बनाउँछौँ। सो चाहिँ यसभित्र चाहिँ एडिटमा भएको छ, एउटा चाहिँ बनाउनु पर्छ। ओके, त्यो भयो। लोकेसनमा चाहिँ नयाँ फोल्डर बनाएर लोकेसन चाहिँ लोकेसन के गर्ने भन्दाखेरि ब्राउजरमा जाने र कतिवटा फोल्डर बनाउनु सबै क्लास भित्र पनि एउटा एडिट भन्ने फोल्डर बनाउँछ। यहाँभित्र सेभ बस्छ। प्रिमियरको थ्रुबाट त्यही सेभ गरेर
बनाउनु
एउटा फोल्डर इन्टायर फोल्डर सबैको अब D1 D2 गर्नु, अनि आज D2 हो त D2
अहिले भइसकेको छ। यो चाहिँ इन्टरनेट।
पछिमा अब त्यसपछि हामी इच एन्ड एभ्री डे चाहिँ एडिट फाइल चाहिँ बनाउन सक्छौँ। हामी टी सेभ भएर बस्छ नि, यसमा हामी एडिट सेभ भएर बस्छ। भयो।
यो चाहिँ टेम्प्लेट्स
त्यो पर्दैन, केही पनि पर्दैन। यहाँ हामी चाहिँ हाम्रो यो जुन चाहिँ एडिट भएको कुराहरू सेभ भएर बस्छ। स्लो रहेछ।
स्किप गर्नु, स्किप गर्नु।
अनलाइनमै छ। सो हामी यहाँ सबैजना पुग्यौँ होला अहिलेसम्म चाहिँ। अनलाइनको फ्रेन्डहरू पनि पुग्यौँ होला है। लाइक मैले लोकेसन बुझाएँ नि है। लोकेसन एउटा फाइल डे टू बनाउने, डे टूभित्र चाहिँ एडिट फाइल बनाउने, जहाँ जहाँ चाहिँ हाम्रो इच एन्ड एभ्री डेको चाहिँ एडिटहरू चाहिँ एकदम सेभ भएर बस्छ। गऱ्यौँ अनलाइनको फ्रेन्डहरूले, सुदीप र आविष्कारले? ल।
हजुर सर, हजुर, यस।
भयो नि है आविष्कार?
भयो सर, तर डे वान गरेर डे वान गरेर गरेको छु।
तर भन्नुभयो कसैले केही प्रब्लम आएर?
ए होइन होइन, डे वान गरेँ मैले, हजुरले डे टू भन्नुभएको थियो, ठिकै छ।
केही भएन, त्यो त केही भएन, त्यो नाममा फरक केही पर्दैन। सो हामी टेम्प्लेट्सलाई चाहिँ चुज गर्दैनौँ। टेम्प्लेट्समा चाहिँ टिकटकको रेसियोहरू के के हुन्छ, त्यो लोगोहरूले कहाँ कहाँ छेक्छ अनि लाइकहरूले कहाँ कहाँ छेक्छ भन्ने त्यो चाहिँ एउटा पार्ट आउँछ। त्यो चाहिँ हामी पछि सिक्छौँ। पहिले चाहिँ हामी प्रोजेक्ट बनाएर कसरी चाहिँ एउटा क्लिप्स काट्नसम्म आज चाहिँ एटलिस्ट एउटा क्लिप काट्न भयो नि सिक्छौँ है त। So start with the so यहाँ चाहिँ हामीले अब नेक्स्ट गरेपछि यो वाला इन्टरफेस आउँछ। यहाँ चाहिँ हामीले कतै पनि क्लिक गर्नु पर्दैन। यहाँ चाहिँ स्किपमा सिधै सिधै स्किपमा क्लिक गरे हुन्छ है त। भयो, सबैजनाको भयो स्किपमा? हजुरको भयो? हजुरको भयो? भयो। स्किप गरेपछि चाहिँ हाम्रो यो एउटा इन्टरफेस खुल्छ। यसलाई चाहिँ हामी हाम्रो वर्किङ एरिया भन्छौँ है त। हामीले चाहिँ इन्टायर सबै कामहरू चाहिँ यहीँ गर्छौँ। हेर्दा अलिकति हुन्छ नि, कति धेरै टुलहरू छ यहाँ त, हेर्दै डर लाग्दो छ जस्तो पनि छ होइन, त्यस्तो मान्नु पर्दैन। हामी लाइक इच एन्ड एभ्री टुलहरू सिक्दै गएपछि इजी हुन्छ सबै कुराहरू चाहिँ। त्यस्तो यहाँ केही पनि त्यस्तो लाइक पाइलटले प्लेन चला जस्तो गाह्रो चाहिँ केही पनि छैन यहाँ। सो let's start है त, के के छ भनेर चाहिँ। सो हामीले योपट्टि देखिरहेको चाहिँ सब हामी यहाँ सुरु हामीले योपट्टि देखिरहेको कुरा चाहिँ योपट्टि देखिरहेको कुरा, हामीले योपट्टि देखिरहेको कुरा चाहिँ प्रोजेक्ट प्यानल र ब्राउजर्स हो होइन। हामीले चाहिँ यहाँ भएको चाहिँ फाइल्सहरू, आफ्नो फोल्डर्सहरू, म्युजिकहरू अनि सबै कुरा चाहिँ हामीले यहाँ राख्छौँ। यो चाहिँ हाम्रो एकदम बिन हो कि, यो चाहिँ हाम्रो एउटा फोल्डर हो जहाँ चाहिँ हाम्रो भिडियो, अडियो, लोगोहरू सबै यहाँ आएर बस्छ फोल्डरमा। हामीले त्यो मिडिया के अरे त्यो एडिट बाहिर हामीले एउटा फोल्डर बनाउँछौँ, जहाँ चाहिँ एउटा सेपरेटली फोटोको फोल्डर बनाउँछौँ, भिडियोको फोल्डर बनाउँछौँ। अनि इच फोल्डरहरू चाहिँ यहाँ सेभ भएर बस्छ। हामीले इम्पोर्ट गर्नुपर्छ अथवा ड्र्याग एन्ड ड्रप गर्नुपर्छ। अनि यो आएपछि हामीले यहाँ क्लिक गरेर यसलाई यहाँ ड्र्याग गर्छौँ सोर्स मोनिटरमा, भिडियो कस्तो छ भनेर हेर्नलाई सुरुमा। अनि यहाँ हामीले एकचोटि प्ले गर्छौँ एकचोटि कस्तो छ भिडियो भनेर चाहिँ। सबैजनाले चाहिँ एउटा भिडियो आफ्नो ल्यापटपमा छ होला, सबैको छ होला, छैन? नत्र भए अडोबकै एउटा भिडियो पनि छ होला एउटा।
ड्र्याग गर्ने।
माथि ड्र्याग गर्नु न प्रोजेक्टमा। अनलाइनको फ्रेन्डहरूले पनि ड्र्याग गर्नु है, त्यो प्रोजेक्ट प्यानलमा एउटा भिडियो ड्र्याग गर्नु, भिडियो ड्र्याग गरेर माथि ड्र्याग गर्नु है त, सोर्स मोनिटरमा ड्र्याग गर्नु।
गरिहाल्नु सर।
ए अनि अर्को कुरा चाहिँ यो चाहिँ प्रिमियर प्रोको लागि भनेर यसको एउटा टाइमलाइन छ, एउटा वर्क एरिया छ। तर अब मैले क्यापकटमा भयो भने यो एरिया चाहिँ यहाँ होला, यो चाहिँ नहोला, त्यो फरक पर्दैन। तर हामीले इम्पोर्ट गर्ने ठाउँ सेम हुन्छ, अनि एडिट गर्ने ड्र्याग एन्ड ड्रप गरेर गर्ने कुरा सबै सेमै हुन्छ। पछि गएर यो चाहिँ सफ्टवेयर फरक भयो भनेर पर्दैन, सिक्ने कुरा सबै एउटै नै हुन्छ। टुलहरू काट्ने टुल, मास्क गर्ने टुलहरू सबै सेम नै हुन्छ है त। यसरी माथि ड्र्याग गर्नु।
एउटा पनि भिडियो।
हामीले एउटा यो चाहिँ यसलाई ड्र्याग एन्ड ड्रप गर्नु, अनि यसलाई माथि ड्र्याग गरिदिनु। यसलाई चाहिँ माथि ड्र्याग गर्नु, यसरी यसलाई क्लिक गरेर माथि ड्र्याग गर्नु। अडियो चाहिँ के हुन्छ है, अलिक सानो आवाजहरू चल्दैन, अब भिडियोको आवाज त भइहाल्छ आफ्नो, अलिक सानो पारेर चलाउनु इयरफोन छ भने चाहिँ एकदम बेस्ट हुन्छ। सकेसम्म भोलिदेखि आफ्नो एउटा इयरफोन अथवा हेडफोन भयो भने इजी हुन्छ मलाई सब हुन्छ। यसलाई चाहिँ माथि ड्र्याग गरिदिनु, यसलाई क्लिक गरेर ड्र्याग गर्नु। यसरी यसलाई यसरी नभने यसरी ड्र्याग गर्नु, ड्र्याग गर्नु। ओके, हामी सबैजना चाहिँ ड्र्यागसम्म चाहिँ पुगिसक्यौँ है त। ओके, अनि त्यहाँ एउटा सर्टकट छ कि अब हजुर सबैले चाहिँ त्यो ड्र्याग गरेको ठाउँमा चाहिँ अब मलाई कुन चाहिँ पार्ट चाहिएको छ त्यहाँ क्लिक गर्दाखेरि चाहिँ सुरुमा आई गर्नु अनि लास्टमा चाहिँ ओ गर्नु। त्यो भनेको चाहिँ इन र आउट हो कि।
Control plus I.
नै पर्दैन, आई मात्रै एउटा लाइक नै पहिला यसरी यहाँ प्ले गर्नु, यहाँ आई भयो अनि यता गएपछि ओ भयो क्या।
जहाँबाट स्टार्ट र इन्ड गर्ने त्यसरी इन र आउट गर्ने।
सो अनलाइनको फ्रेन्डहरू पनि सोर्स मोनिटरमा आफ्नो एउटा भिडियो ड्र्याग गर्नु भइसकेपछि चाहिँ एउटा आई र ओ भन्ने आउँछ। म त्यो चाहिँ सफ्टवेयरमा देखाउँछु है त सबैलाई।
जति पनि दृश्यमा हाल्न पाइयो है, जति पनि लेखेको।
जति पनि त्यो भिडियोमा जुन जुन छ त्यो पार्ट चाहिँ हाल्नु पाइयो।
आफूलाई कुन पार्ट चाहिएको छ त्यति सबै चाहियो भने गर्नु।
सबै चाहियो भने लाइक एउटा भिडियो भन्ने अप्सन छ एउटा, त्यहाँ एउटा सबै चाहियो। म कुरा चाहिँ अलिक देखाइदिन्छु, फेरि अनलाइनको फ्रेन्डहरूलाई अलिकति गाह्रो हुन्छ बुझ्नलाई, फेरि मैले दुईतिरलाई ब्यालेन्स गरेर जानुपर्छ। मेरो चाहिँ अलिकति फरक छ यहाँ, मैले आफूलाई कम्फर्ट अनुसार जाँदा हुन्छ म त्यति हालेको छु। सो हजुर कोहीजना अनलाइनको मिस हुनुभएको छ भने चाहिँ एकचोटि यो हेरिदिनु है त। सो मैले मेरो एडबाट एउटा फोटो अथवा भिडियो, मसँग भिडियो छैन होला, अब हेर्नै पर्छ मैले पनि। सो मसँग एउटा भिडियो छ है त, मैले भिडियोलाई माथि ड्र्याग गरेँ, सबैले ड्र्याग गर्नुभयो। अनि यहाँ आईदेखि ओ, अब मलाई यतिदेखि यति यो वाला यो चलाएको पार्ट चाहिएको छैन, ओ गर्ने है त। यहाँ आईबाट ओ, यहाँ लाइक हामीले जुन चाहिएको छ अनलाइनको फ्रेन्डहरूले गर्नु भएको छ कि नै, लाइक यो आई र ओ चाहिँ?
मेरो त डाउनलोडै भएको छैन सर।
ओके, लाइक यदि डाउनलोड भएको छैन भने चाहिँ फ्री भिडियोजहरू चाहिँ pixels.com बाट डाउनलोड गर्नु न, एकदम फास्ट हुन्छ।
Free pixels?
हजुरको भिडियो डाउनलोड भएको छैन कि सफ्टवेयर?
सफ्टवेयर।
ओ नो, मैले त हिजै गर्नु भनेको थिएँ नि, के भयो?
हिजो दिनभर ट्राई गरेको थिएँ, त्यही नि खै मलाई नआएको कि नभएको कि।
ए ओके, हजुर आउनु मिल्छ होला क्लास भोलि?
हुन्छ, म आउँछु। होइन, फिजिकली अनलाइन मात्रै म।
ए अनलाइन मात्रै। ओके, लाइक मसँग यो क्लास सिद्धेपछि एक घन्टा एउटा भिडियो कलमा बस्छौँ हामी दुईजना, अनि आइल टिच you like हामी कहाँसम्म पुगेको थियौँ भनेर है त। अहिले चाहिँ यो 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 कुरा भयो भने एकचोटि हेरिदिनु है त, यस्तो मिस चाहिँ नगरिदिनु।
हुन्छ हुन्छ हस्।
सुदीपको चाहिँ?
मेरो हुँदैछ सर, तर यहाँ भिडियो नभएर डाउनलोड गर्दैछु।
ए pixels.com गएर डाउनलोड गर्नु है त।
हुन्छ हुन्छ।
ओके, सो हामी यहाँ आएर ओ गऱ्यौँ। अब सपोज मलाई भिडियो पुरै चाहिएको छ भने के गर्नु त? अब म चाहिँ लाइक अब पुरै भिडियो सेलेक्ट गर्छु, अनि यहाँ माथि यो भिडियो र अडियोको अप्सन छ कि यहाँ चाहिँ, यहाँ भिडियो छ, यहाँ अडियो छ, यो चाहिँ देख्नुभयो सबैले? यदि मलाई अडियो मात्रै चाहिएको छ सबै पार्टको भने यसलाई अडियोलाई ड्र्याग गरेर यहाँ हालिदिन्छु यहाँ, होइन? यदि मलाई भिडियो पनि चाहिएको छ भने चाहिँ म यहाँ हालिदिन्छु, होइन मलाई दुइटै चाहिएको छ भने चाहिँ म माथि सेलेक्ट गर्छु नि यसलाई यहाँ ड्र्याग गर्छु। तिमीलाई भिडियो मात्रै चाहिएको छ भने यो, अडियो मात्रै चाहिएको छ भने यो, तिम्रो अडियो छैन रहेछ यहाँ, छैन भने चाहिँ अब लाइक पुरै सेलेक्ट गर्ने,
अडियो भोइस ओभर सेलेक्ट गरेपछि भइहाल्छ।
ओके, यति यहाँसम्म भयो, त्यसलाई ड्र्याग गरेँ, यहाँ तल ड्र्याग गरेँ, क्लिक गरेँ, ड्र्याग गरेँ,
सरी।
अडियो तिम्रो भिडियोमा अडियो। सो हजुरले इन आउट गर्नुभयो, आउट भयो अब हजुरले ब्लू भनेको चाहिँ भिडियो होइन, ब्लू भनेको चाहिँ अडियो, यसमा अडियो, यसमा चाहिँ अडियो छैन। यसमा चाहिँ बनेको छ, यो चाहिँ बनेको छैन। यसमा चाहिँ भिडियो मात्रै, यसमा चाहिँ अडियो छैन भनेको छ। अब भिडियो मात्रै ट्राई गर्नु मन छ भने भिडियो मात्रै यसरी ट्राई गर्नु, हजुर पनि ट्राई गर्नु त। अब मलाई होइन, अब अडियो भएको खण्डमा चाहिँ मलाई दुईटै चाहिएको छ, माथि गर्ने, माथि यसरी ट्राई गर्नु।
यो कानको भागमा
मलाई यो चाहिँ यसको भिडियो अडियो दुइटै भएको छ भने चाहिँ यो माथि गएर यसरी यसरी गर्ने है त। हजुरको भयो। फोन पनि ट्राई गर्नु। सो यसलाई चाहिँ माथि ड्र्याग गर्ने यसरी, अनि यहाँ यो जुन यसरी यसलाई माथि ड्र्याग गर्ने, एकपल्ट भने अनि अहिले यसको भिडियो मात्रै चाहियो कि यो भनेको भिडियो पार्ट हो, यो भनेको चाहिँ अडियो पार्ट हो होइन। अब हामीलाई चाहिँ मलाई यहाँ लास्टमा दिएको हुँदैन, यहाँ लास्टसम्म चाहिँ मलाई चाहिएको छ आइरो गर्ने, इन र आउट गर्ने। अनि अब यसलाई भिडियो चाहिएको छ भने भिडियो हाल्ने, अडियो चाहिँ चाहिएको छैन, अडियो हाल्ने। मलाई दुइटै चाहिएको छ भने म दुइटै हाल्ने यहाँ। अब होइन मलाई सबै चाहिएको छ भने चाहिँ सबैमा गएर आइरो गर्ने, लास्टसम्म गएर, अनि यसलाई चाहिँ फुल ड्र्याग गर्ने, फुल ड्र्याग गर्ने, सबै ड्र्याग गर्ने, सबै आउट गर्ने। त्यसैले आइरो अनि ड्र्याग गरिदिन्छ यसरी। हामी यहाँ सबैजना पुग्यौँ है त। के छ यहाँसम्म कन्फ्युजन छैन है त? सो अब फेरि अब एउटा प्रश्न आउँछ होला, होइन मलाई त अब रिल बनाउनु थियो, म त कहाँ बनाउने यस्तो कुरा, भिडियो त म बनाउनु, म त रिल मात्रै बनाउँछु भन्ने कुरा आउला होइन। अब कसैलाई मलाई रिल मात्रै बनाउनु छ, भिडियो मात्रै बनाउनु छ, यो त मिल्दैन नि त सिक्वेन्स त। हामीले रिलमा हेर्ने यसरी हुन्छ, टिकटकमा हेर्ने यसरी हुन्छ, अनि भिडियोमा यसरी हुन्छ। सो हामीले चाहिँ त्यसलाई चाहिँ अब बुझ्नुपर्छ। अर्को कुरा एउटा एस्पेक्ट रेसियो भन्ने चाहिँ हुन्छ। सो के हुन्छ भन्दाखेरि हामीले प्रत्येक डिभाइसमा हेर्नेको एउटा एस्पेक्ट रेसियो चाहिँ फरक फरक हुन पुग्छ। सो हामीले स्मार्टफोनमा हेर्ने चाहिँ 9:16 रेसियोको हुन्छ। अनि हामीले नर्मली हामीले टिभीमा हेर्ने यो टिभीको चाहिँ यो हुन्छ, अनि पुरानो टिभीहरू हुन्छ नि यसको रेसियो चाहिँ यो हुन्छ। अनि आजकल चाहिँ मुभीहरूमा ट्रेन्ड अलिकति लामोवाला मुभिजहरू आउँछ नि, हो यो चाहिँ यसमा हुन्छ। यो चाहिँ अब कसै कसैले चाहिँ अब यो टिभी भन्दा अर्को टिभी भन्दा अलिकति लामो तर ठिक्कवाला सेपको हुन्छ नि, हो यो चाहिँ यो रेसियोको हुन्छ। हामीलाई मेनली चाहिने भनेको चाहिँ यो र यो रेसियो। अनि यो चाहिँ टिप्नु है त कपीमा सुरुमा रेसियो भनेर राख्नु न, भिडियो रेसियो भनेर। यसलाई चाहिँ एउटा रिल अथवा टिकटकको रेसियो दिनु, यो 9:6 उसलाई चाहिँ 16लाई चाहिँ, अनि यसलाई चाहिँ हामी एउटा टिभी अथवा कसैको रेसियो भन्नु टिप्छौँ मैले कपीमा। अनलाइनको फ्रेन्डहरूले पनि यो टिपमा है प्लिज।
हस् सर, हस्।
ओके, सो 16:9 उल्टो कि ठ्याक्कै यसको उल्टो हो। सो हामीले अब याद त गर्नु पऱ्यो नि त अब कति रहेछ रेसियो भनेर चाहिँ। यसको ठ्याक्कै उल्टो गऱ्यो भने चाहिँ हामीले हाम्रो फोनलाई, मलाई फोन दिन्न त्यो, हामीले हाम्रो फोनलाई चाहिँ यसरी राख्यौँ भने चाहिँ यो चाहिँ स्मार्टफोन भयो नि त। स्मार्टफोनको रेसियो 9:16 भयो। यदि हामीले यसरी राख्यौँ, ठ्याक्कै यो यसरी राख्यौँ भने चाहिँ यो चाहिँ वाइड स्क्रिन हुन्छ कि। ओके, लाइक सो यो टिभीलाई पनि काम गर्छ, युट्युब भिडियोलाई पनि काम गर्छ यो चाहिँ होइन। सो यो चाहिँ क्लासिक टिभीहरू चाहिँ यो चाहिँ हामी पछि बुझ्छौँ। अब यो क्लासिक टिभी अब खासै त हुन्न, तर यो अल्ट्रा स्क्रिन चाहिँ हामीले मुभीमा काम गरिरहेको छ, मुभीको टिजरहरू बनाइरहेको छ भने चाहिँ यो चाहिँ पछि काम लाग्छ। हामीले एस्पेक्ट रेसियो बनाउन सिकेपछि सिक्छौँ है त। सो
जुन हामी वाइड स्क्रिन हालेको छौँ नि, त्यो चाहिँ हाम्रो त्यही रेसियोमा हुन्छ नि, हामी एउटा कुनै भिडियो एडिट गर्दा पनि त्यही रेसियोमा हुन्छ।
हजुर।
त्यो रेसियोको भिडियोलाई हामीले अल्ट्रा वाइडमा हाल्यो भने त्यो भिडियो के फाट्छ कि फाट्दैन?
फाट्छ, त्यो फाट्छ एज इन लाइक अब हजुरको चाहिँ यही रेसियोमा छ, यहाँ गयो भने चाहिँ यो हजुर भिडियो यहाँ र यहाँ यहाँ आउँछ कि। यदि यो भिडियो हजुरले यहाँ हाल्नुभयो भने चाहिँ यसको यति र यति चाहिँ ग्याप बस्छ कि, किनभने यसको रेसियो मिल्दैन।
साइडमा सर्टेन ग्याप बस्छ।
त्यो 21 त यहाँ म्याच हुनु पऱ्यो नि, त्यसको छेउछेउमा आउँछ। यसलाई चाहिँ हामी कसरी बढाउने अनि कसरी चाहिँ हामीले लाइक देखाउन मिल्छ। अब फिल्ममा त अब एउटा क्यामेराले खिच्ने रेसियो चाहिँ ए नै हुन्छ होइन, एउटा हामीले क्यामेराले खिच्ने रेसियो चाहिँ यो नै हुन्छ, तर यसलाई पनि अब यसमा फिट त गर्नुपर्छ नि त। क्वालिटी मिस नगरिकन कसरी यसमा हाल्ने भने चाहिँ हामी बिस्तारै सिक्छौँ। पहिला कुरा सिकौँ है त। पहिला ओके, सबैले पहिला त्यो आफूले ड्र्याग गर्नु भएको फाइल चाहिँ त्यो फालिदिनु त टाइमलाइनबाट, यो एरियाबाट चाहिँ, यो एरियाबाट चाहिँ त्यो फाइल चाहिँ फालिदिनु। किन गर्नु पर्दैन, त्यसलाई क्लिक गरेर अनि ब्याक स्पेस क्लिक गरेर डिलिट हुन्छ। हुन्छ, डिलिट थिचे पनि हुन्छ। त्यसलाई क्लिक गरेर डिलिट थिचे पनि हुन्छ। भयो सबैजनाको? भयो अनलाइन फ्रेन्डहरू सबैजना?
भयो सर।
त्यसलाई त्यो फालिदिउँ है त। सो हामी भयो सबैजनाको भयो है त, भयो। त्यो एकदम इजीवाला पार्ट छ। हजुरले चाहिँ बरु एकजनासँग मिलेर एकचोटि गरिदिनु न, सँगै मिलेर हेरिदिनु न, मिस नहोस् केही कुरा पनि। सो हामी चाहिँ अब पहिला एउटा रिल बनाउन ट्राई गर्छौँ त्यही भिडियोबाट, अनि रिलबाट पनि कसरी अब लङ भिडियोमा कन्भर्ट गर्ने त्यो पनि हेर्छौँ है त सुरुमा चाहिँ। Okay, let's start. यहाँ एउटा पार्ट छ होला, यहाँ न्यू आइटम भन्ने एउटा सबैको छ होला, सानो एउटा न्यू आइटम भनेको यहाँ सानो एउटा यो सोर्स मैले भन्थेँ नि, यो सोर्सवाला प्यानलको तल एउटा सानो एउटा फोल्डरको छेउमा एउटा फाइल छ, न्यू आइटम भन्ने छ। क्लिक गर्नु त सबैजनाले क्लिक गर्नुभयो, त्यो न्यू आइटममा क्लिक गर्नुभयो सबैजनाले।
स्पेसमा रहेछ नि त, रहेछ।
क्लिक गर्नु सबैजना त्यहाँ क्लिक गर्नुभयो। त्यहाँ क्लिक गरेपछि एउटा सिक्वेन्स भन्ने छ होला, त्यहाँ पनि क्लिक गर्नु त। सबैको भयो, सबैको यस्तो वाला प्यानल आयो होला है त। सो हाम्रो प्यानलमा चाहिँ अब कस्तो भिडियो बनाउने भनेर यहीँ आउँछ कि। अब सोसियल मिडिया भने सोसियल मिडिया आउँछ। अब होइन मलाई फोके एउटा भिडियो चाहिएको छ। हामीले सबैजनाको ल्यापटप चाहिँ अलिकति कम छ यहाँ सबैजनाको चाहिँ, एज इन लाइक प्रोसेसर चाहिँ अलिकति सानो छ सबैजनाको, त्यही भएर यो चाहिँ क्लिक नगरौँ, तर यो र यो चाहिँ, यो र दुइटा चाहिँ क्लिक गरौँ है त। अब आफूलाई रिल बनाउनु मन छ भने चाहिँ रिल बनाऊँ, अथवा एचडीवाला भिडियो भन्नाले चाहिँ 9:16 वाला रेसियो चाहिएको छ नि, त्यो वाला क्लिक गरौँ। हामी सबभन्दा पहिला रिल बनाउँछौँ यो वाला सेक्सन।
सोसलमा गएर।
हजुर, सोसियलमा गएर सेकेन्डवाला अप्सन, नै सोसियल क्लिक गर्नु होला चाहिँ एकछिन हामी कसरी क्लिक नगर्ने है त्यहाँ। सोसियल मिडिया यदि हजुरले लङ भिडियो बनाउनु छ भने चाहिँ यसमा क्लिक गर्ने, यदि हजुरले सोसियल मिडियामा अथवा टिकटकमा छ भने चाहिँ यसरी क्लिक गर्ने। अघि भयो मैले एस्पेक्ट रेसियो चाहिँ सो मैले हजुरहरूलाई पज गर्नु लागेको एउटा कुरा चाहिँ यहाँ एफपिएस भनेर छ कि, एफपिएस भनेर छ होइन। सो हामीले एउटा पहिले एफपिएस भनेको टर्म बुझ्नुपर्छ। यहाँ सबैजना चाहिँ यहाँ एफपिएस भनेर देखेको छौँ कि नै अनलाइनमा फ्रेन्डहरूले? सुधीर?
देखेको छौँ sir.
Okay, so let me bring to the PPT है त। म पिपिटीमा जान्छु पहिला।
So like what is video to you? अलिकति एउटा के भन्ने, अब थ्योरिटिकल कुरा नभनौँ होला, what is video? अब लाइक अब भिडियो भनेको चाहिँ के हो सबैजनालाई चाहिँ?
कम्बिनेसन साउन्ड र कुनै पनि फोटोको लङ।
Okay, nice. कसैलाई अरूलाई भिडियो भनेको चाहिँ के होला? अनलाइनको फ्रेन्ड पनि, सुदीपलाई पनि।
भिडियो भनेको सर मिन्स अफ कम्युनिकेसनमा पनि मान्न सकियो।
ओके,
त्यो चाहिँ अब जस्तो भर्चुअल केही नबुझ्नेहरूको लागि पनि भयो नि सर।
सो मैले ओके, सो भिडियो चाहिँ लेट एटिजमा, एटिज होइन, त्यो नभए सिक्सटिज हो कि सेभेन्टिजमा इन्भेन्ट भएको हो। एउटा फोटोग्राफर हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा घोडाको फोटो खिच्दा खिच्दै एउटा भिडियो फर्म आएको हो। सो भिडियो भन्नाले चाहिँ 24वटा फोटोलाई चाहिँ एउटै एक सेकेन्डमा 20, यो चाहिँ एकदम बुझौँ है, 24वटा फोटो चाहिँ एक सेकेन्डमा प्ले भयो भने चाहिँ लाइक त्यो फोटो खिची खिचै लाइक क्लिक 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 गऱ्यो भने लाइक त्यो 24वटा फोटो चाहिँ एक सेकेन्डमा प्ले भयो भने चाहिँ हाम्रो आँखाले अथवा ब्रेनले चाहिँ ए यो चाहिँ भिडियो रहेछ भनेर बुझ्छ क्या। सो हाम्रो ब्रेनलाई चाहिँ स्टिमुलेट गर्ने कुरा चाहिँ भिडियो हो भन्नाले एउटा सेकेन्डमा 24वटा फोटो चाहिँ प्ले भएको छ अथवा अडियो भएको छ छैन त्यो त फरक परेन। Like combination of video and audio, के अरे photo and audio is like video भन्छौँ, तर collection of 24 photos in 1 second, 24वटा photo चाहिँ एक सेकेन्डमा प्ले भएको छ भने चाहिँ हामी त्यसलाई भिडियो भनेर मान्छौँ। सो हाम्रो फर्स्ट वर्ल्डको एउटा ठुलो the horse in the motion भनेर छ होला, सबैले गुगल गर्दा नि हुन्छ। त्यो चाहिँ लाइक हाम्रो फर्स्ट भिडियो थियो। सो यो भिडियो कस्तो छ भनेर म उहाँलाई देखाउँछु है त। यो
हाम्रो फोन पर सेकेन्ड होइन।
म त्यही बुझाउन छु। सो यो चाहिँ हाम्रो वर्ल्डको फर्स्ट भिडियो थियो। यो चाहिँ उहाँले 24वटा फोटो एक सेकेन्डमा खिच्नुभयो अनि लाइक यसलाई चाहिँ भिडियोमा कन्भर्ट भयो कि हेर्दा अलिकति त्यो फोटो प्ले गरेर जस्तो पनि छ हुन्छ नि, लाइक हेर्दा त लाइक यसरी चाहिँ हाम्रो वर्ल्डमा चाहिँ भिडियो भन्ने कुरा चाहिँ सुरु भएको। सो मैले अघि जोड्न खोज्दा के भन्दाखेरि एफपिएस भन्ने कुरा थियो त्यहाँ प्रिमियर प्रोमा हामीले जाने बेला चाहिँ यहाँ एफपिएस भनेर थियो कि, यहाँ चाहिँ एफपिएस भनेर छ है। सो एफपिएस भनेको चाहिँ फ्रेम पर सेकेन्ड हो कि, फ्रेम पर सेकेन्ड कतिवटा फ्रेम चाहिँ छ यसमा चाहिँ 30वटा रहेछ। 30वटा चाहिँ हामी चाहिँ लाइक रेगुलरली मान्छौँ, तर सिनेमेटिक हाम्रो आँखालाई चाहिँ अलिकति मोसन ब्लर भयो भने चाहिँ त्यो चाहिँ अलिकति लाइक रियलिस्टिक भनेर बुझ्छ कि। तर रिलहरूमा चाहिँ अब कति बेला ल्याग हुन्छ के हुन्छ नि, त्योहरू हामी 30मा गर्छौँ। यदि हामीले सिनेमेटिक भिडियोजहरू अब त्यो विज्ञापनहरू गर्न लाग्छौँ भने चाहिँ 24मा गर्छौँ। रेगुलरली अब कति बेला मिस्टेक होला ल्याग होला भने चाहिँ हामी 30मा गर्छौँ है त एभ्री टाइम। सो यसलाई चेन्ज गर्न मन छ भने चाहिँ हामी सेटिङमा जान्छौँ। सेटिङमा गएर चाहिँ हामी यहाँ तल यहाँ टाइम बेस छ भन्छ होइन। सो हामीलाई कतिवटा फ्रेम चाहिएको छ होइन, हामीलाई 24 चाहिएको छ कि 10 फ्रेम पर सेकेन्ड चाहिएको छ कि। हामीलाई अब एउटा कुनै कुनै भिडियोहरू हुन्छ नि अलिकति अड्केको जस्तो, तर विज्ञापनवालाहरू हुन्छ नि, त्यो सामान ड्रप भएकोवाला, त्यो पुरानोपन देखाउनलाई कि बनाउँछ नि, हो यसलाई चाहिँ 10देखि 12सम्म गर्छ, तर हामी चाहिँ 30मा गर्छौँ नि त पहिला सुरुमा काम चाहिँ 30 पर फ्रेम पर सेकेन्ड है त। बुझ्नुभयो सुदीप र आविष्कारले?
बुझ्यो सर, बुझ्यो।
ओके, क्लिक हुँदैन अहिले पर्दैन, मैले बुझाउनलाई मात्रै भनेको, यदि पछि गर्न मन छ भने चाहिँ। सो अब हामी अब इच एन्ड एभ्री सिक्वेन्सको अब यो हामी प्रोजेक्ट फाइल त बनायौँ सुरुमा, नाम त राख्यौँ सेकेन्ड क्लास भनेर। हामी अब यसलाई फर्स्ट कट भनेर यहाँ लेख्छौँ है त सबैजनाले तल फर्स्ट कट लेख्यौँ सबैजनाले फर्स्ट कट भनेर त्यसमा। सो फर्स्ट कटमा हामीले सोसियल मिडियामा क्लिक गऱ्यौँ सुरुमा, यो 9:16मा क्लिक गऱ्यौँ अनि हामीले यहाँ फर्स्ट क्लास क्लिक गऱ्यौँ, ओके गरौँ, हाम्रो नयाँ एउटा सिक्वेन्स बन्छ। हजुरको पनि यहाँ आएको होला सबैजनाको। मेरो चाहिँ अब यो हजुर त्यही मैले अघि भनेको जस्तै भिडियोवाला रेसियो पनि सुरुमा
यसमा हामीले यही भिडियोलाई होइन भर्टिकलमा पनि एडिट गर्न सक्छौँ।
सक्छ, त्यही गर्नुपर्छ।
सो हामीले अब चाहिँ अघिको भिडियो बल्ल यहाँ ड्रप गर्छौँ। ल, अब यसलाई चाहिँ अब हजुरको भिडियो चाहिँ अब फरक फरक रेसियोमा बनाए हुन सक्छ नि त। सो त्यही रेसियोमा अब उसले चाहिँ हजुरलाई यही चाहिएको हो र लाइक त्यो सिक्वेन्सको र हजुरको भिडियोको चाहिँ त्यो म्याच भएन कि, अनि उसलाई चाहिँ लाइक चेन्ज सेटिङ अथवा एक्जिस्टिङ, किप एक्जिस्टिङ गर्नु त्यहाँ सबैजनाले किप एक्जिस्टिङ गर्नु। लुक्यो होइन, अब यदि हजुरलाई यो चाहिएको छ भने यहाँ गएर सेलेक्ट गर्नु अथवा यस्तो गर्नु, यसरी लुक्छ। तर अहिले यदि चाहिएको छ भने चाहिँ यसरी खोल्नु अनि चाहिँ ओके गर्नु। लुक्छ अलिकति ठुलो भयो नि त। मेरो कुरा के भन्दाखेरि यसरी लुकाम भनेर त्यो ठाउँमा भएर लुकाइदिनु भन्छ नि। अहिले ड्रप गर्नु। अब यहाँ आउँछ अप्सन छ छ। चाहिएको साइज सानो भयो, त्यसको साइज सानो भयो। यदि सुन्नु न, यदि अब कसैको त्यहाँ प्रब्लम आएको छ, अब हजुरले चाहिँ त्यसरी पनि गर्न झ्याउ भइरहेछ भने चाहिँ बाहिरबाट पनि मैले चाहिँ लाइक एउटा फन्डामेन्टल लाइक सुरुमा सिक्दाखेरि त्यसरी सिक्ने हो। अब हजुर बिस्तारै प्रोफेसनल भएपछि यहाँ सिक्वेन्स भन्ने छ माथि गएपछि हेर्नु त, हजुरको चाहिँ यतातिर छ होला, मेरो चाहिँ अलि माथि छ। यहाँ सिक्वेन्स भन्ने छ होला, किप गर्नु, किप। यो भनेको हजुरको भिडियोको र यसको यो सिक्वेन्सको सेटिङ चाहिँ मिल्दैन अरे कि, बुझ्नु भएन? यसको सेटिङ र यसको सेटिङ म्याच गर्नुहुन्छ कि अथवा ए राख्नुहुन्छ कि किप गरे हामीले चाहिँ
यसलाई पनि चेन्ज गर्नुपर्छ।
मिल्छ। सो सिक्वेन्समा जानुभयो सबैजना, सिक्वेन्स सेटिङ पनि छ होला त्यहाँ, त्यहाँ सिक्वेन्स सेटिङमा क्लिक गर्नु सबैजनाले, अनलाइनको फ्रेन्डहरूले पनि सबैजनाले सिक्वेन्स सेटिङ क्लिक गर्नु त। हामीले अघि जे ट्याब खोलेको थियौँ त्यही ट्याब आयो है त। अब हामीलाई भिडियो बनाए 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 ए होइन मैले बिर्सेछु, मैले त अर्को रेसियोमा काम गर्नुपर्ने छ, अथवा मलाई होइन मलाई फ्रेम रेट चाहिँ छुट्टै चाहिएको छ, मलाई यहाँ पिक्सल्स रेट चाहिँ फरक फरक चाहिएको छ भने चाहिँ हामीले चाहिँ लाइक यसलाई चेन्ज गर्नु मिल्छ कि। अब हजुरको केसमा चाहिँ हजुरले चेन्ज गर्नु पऱ्यो त्यही कुरा। अब फेरि हजुर एउटा आउँछु। सो मैले अघि भर्खरै देखाएको थिएँ नि एउटा भिडियोलाई एउटा सिक्वेन्स 9:6 हुन्छ अथवा यसको सिक्वेन्स यो हुन्छ भनेर चाहिँ। सो मैले बुझाउन खोजेको पार्ट चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ एभ्री टाइम चाहिँ यो वाला पार्ट चाहिँ हामीले लेख्न पर्छ है। यो वाला पार्ट चाहिँ, यो वाला पार्ट चाहिँ नि यो नम्बर चाहिँ पिक्सल्स हो क्या। हाम्रो स्क्रिनमा हामीले बनाइरहेको भिडियोमा चाहिँ कतिवटा पिक्सल छ भनेर। यसमा चाहिँ 1080 छ अनि यसमा चाहिँ 1920 छ कि। 9 is to, होइन, सरी, 9:16 नै हो, तर लाइक पिक्सल्स चाहिँ अब हजुरले सेटिङमा हेर्नुभयो भने यहाँ 1080 र 1920 छ होला, यहाँ छ नि। हो, यो चाहिँ हामीले एकदम योवाला पार्ट चाहिँ हामीले लेखौँ त सबैजनाले प्लिज, यो योवाला सबै पार्ट छ।
अलरेडी हुन्छ होइन सर?
हुन्छ, तर अब लाइक मलाई अब चेन्ज गरेर मलाई भन्दा आफैले उ गर्नुपर्छ नि, टाइप गर्नुपर्छ। सो यतिवाला पार्ट चाहिँ मैले यो प्रेजेन्टेसनमा नि हालिदिन्छु, तर यो पनि एकछिन कपीमा लेख्दिनँ सबैजनाले।
फ्रेम साइज गरेर।
हजुर, यहीँ लेख्ने है, यसलाई यहाँ गर्ने।
यहाँ नोट।
लाइक ऊ हुन्छ नि, रेफरेन्स हुन्छ नि त, के के रहेछ भनेर।
यदि हामीले 720मा भिडियो एडिट गर्नुहुन्छ भने 720 हुन्छ होइन फ्रेम?
720 हुन्छ।
जति हामीले पिक्सल बढायो त्यति।
सो यो चाहिँ एचडीको हो है पिक्सल चाहिँ। अब हजुरलाई 4K गर्न छ भन्दा 4K फेरि छुट्टै हुन्छ यो नम्बरहरू चाहिँ। सो इच एन्ड एभ्री पिक्सल्सको चाहिँ फरक फरक हुन छ कि। सो यति कुरा चाहिँ हामी as a being a video editor यति यो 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 अनि यो र यसको ठ्याक्कै उल्टो हुन्छ होइन, ठ्याक्कै यसलाई उल्टो बनायो भने त यो त ठ्याक्कै यसको यहाँ हुन्छ, यसको यहाँ हुन्छ, ठ्याक्कै उल्टो बनाएको हो। सो यो दुईवटावाला डिजिट चाहिँ हामीले घोक्नै पर्छ, घोक्नुपर्छ अथवा याद हुन्छ बिस्तारै, त्यो त कामले काम गर्दा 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 आफै याद भइहाल्छ। सो यति दुईवटावाला डिजिट चाहिँ हामीले याद गर्नै पर्छ एभ्री फकिङ टाइम है। सो कसैको केही प्रब्लम भयो त्यसमा भयो भन्नुपर्छ कि पार्ट आयो नि। अब चेन्ज गरेर मलाई पनि यसलाई रिडवाला पऱ्यो। मैले रिडवाला कुन भनेको छु, 1080 वाला यसलाई अपोजिटवाला, अपोजिट गरेको। यो चाहिँ भिडियोवाला सेक्सन भएन, मलाई भिडियोवाला सेक्सन चाहियो भने यसलाई ठ्याक्कै उल्टो गरिदिनु कि। हजुर, चाहिँ अडियो यसको पछाडि गरिदिनु। प्रब्लम त के ट्र्याक सेभ गर्नु। स्क्रिन सानो भएछ अनि यो अनुसार फिट भएन छ। अब यसमा ड्र्याग एन्ड ड्रपै गर्नु मिल्दैन। एकदम वियर्ड प्रब्लम आयो हजुर ल्यापटपमा चाहिँ। यो स्क्रिन साइज सानो भएछ कि अनि फोटोमा के गर्नु मिल्दैन हजुरको।
रिजोल्युसन घटाएर दिन्छु।
मिल्दैन, मैले गरेँ, ट्राई गरेँ।
रिजोल्युसन गरेर त्यसको अगाडि नै रिफ्रेस रेटै भएको कम हुन्छ रिजोल्युसन 60 60।
प्रोजेक्टरमा गएर भने हुन्छ।
गरेर बस्दै गएको थिएँ यसमा पनि गएन भएन।
कम्प्युटरमा रेजोल्युसन घटाउँदा नि भएन?
भएन। भयो त पनि।
अनि मेरो पनि अलिकति छेका छेका जस्तो भएको थियो।
त्यो टास्कबार हाइड गर्नु मिल्छ हजुरले। त्यस्तो भने म उहाँको चाहिँ मैले टास्क पनि हाइड गरेँ, तर भएन रिजेक्सन पनि।
सर, स्क्रिन सेयर अफ भयो।
एकैछिन, एकैछिन, एउटा प्रब्लम आएछ हजुरको एकजना फ्रेन्डको, त्यही भएर। ओके, सो
हजुरले जुम हेर्नुभयो? मेरो जुम घटाउँदा चाहिँ भयो।
Zoom as in like scale?
होइन, त्यो डिस्प्ले सेटिङमा गएर जुम घटाउनु त हुन्छ।
अब ठिकै छ, यो एडिट गर्नु मिलिरहेको छ। अब म केही प्रब्लम भयो भने म भन्छु है त। चाहिँ यसलाई ट्रबल गर्ने भन्दैछ। अहिले चाहिँ मिल्छ एडिट गर्नु। हामीले चाहिँ के भन्दाखेरि यदि हामीले एडिट गर्दा गर्दै पछि पनि ए होइन, मलाई चाहिँ अर्कै फ्रेम रेट पर सेकेन्ड चाहिएको थियो अथवा मलाई फ्रेम साइज चाहिँ मलाई फरक चाहिएको थियो भने चाहिँ हामीले पछि चाहिँ चेन्ज गर्न मिल्छ है त। हामीले यहाँ सकेसम्म अरू कुराहरू चाहिँ टच नगरौँ। यसमा चाहिँ अडियो प्रिभ्यूहरू कुराहरू छ, यो चाहिँ हामीले पछि लास्ट सेक्सनमा चाहिँ हामीले पछि गएर बुझ्छौँ है त। ओके गरौँ है त अहिले चाहिँ। भयो सबै त बनाएको। सो अब हामी फेरि छुटेको कुरा गरौँ। कस्तो छ। सो हामी यहाँसम्म थियौँ है त, ठ्याक्कै हामी यहाँसम्म पुग्यौँ, इम्पोर्ट पनि गऱ्यौँ अनि फाइल पनि हाल्यौँ। सो अब हामीले बुझ्नुपर्ने कुरा भन्दाखेरि हामीले यसमा योवाला सेक्सनमा हामीले फाइलहरू हाल्यौँ, भिडियो हाल्यौँ होइन, त्यहाँ ड्र्याग एन्ड ड्रप गरेर। यसको काम भनेको चाहिँ भिडियो, अडियो, इमेजहरू अथवा फोल्डरहरू त्यहाँ गएर राख्ने, त्यहाँबाट चाहिँ हामीले डिरेक्टली हाल्न मिलोस् कि। फाइलबाट थ्रु त्यो एउटा गएर हाल्यो भने त्यो टाइम लाग्छ, त्यही भएर चाहिँ हामी त्यहाँ एउटा सेक्सन छ जहाँ चाहिँ एउटा फाइल, भिडियो, अडियो, इमेज सबै हाल्छौँ। अनि त्यहाँबाट चाहिँ ड्र्याग एन्ड ड्रप गरेपछि चाहिँ अनि त्यहाँ हामीले भिडियोहरू काट्नु मिल्छ है त। त्यहाँ त्यो चाहिँ एउटा स्टोरेज मात्रै पार्ट हो कि एउटा। सो अर्को छ टाइमलाइन। हामीले जहाँ त्यो लामो देखियो नि, एउटा लामो छ नि, त्यहाँ एउटा टिप जस्तो छ जहाँ चाहिँ लाइक भिडियो र अडियो भिजुअल भइरहेछ नि योवाला पार्ट के ट्याक्कै भन्दाखेरि योवाला पार्ट चाहिँ हाम्रो चाहिँ लाइक एउटा हाम्रो यो चाहिँ काम गर्ने ठाउँ हो। यो चाहिँ हामी चाहिँ यसैभित्र बसेर यसमा हुन्छ भिडियो हुन्छ कि अडियो हुन्छ कि यसभित्र फेरि मलाई होइन, मलाई चाहिँ यसभित्र अब यो गर्दा गर्दै यसभित्र मलाई यहाँ माथि हाल्न मलाई हामी यहाँ हाल्नु मिल्छ। यो चाहिँ हामी पछि गर्छौँ होइन, तर यो ठाउँ चाहिँ हामीले यसमा चाहिँ काट्ने, हाल्ने, फाल्ने, ट्रिम गर्ने पार्ट हो यो चाहिँ होइन, सबै कुराहरू टाइमलाइन भन्छ यसलाई चाहिँ टाइमलाइन। ओके भन्छ है, बुझ्नुभएको छ नि यो एउटा कुरा चाहिँ, बुझ्नुभएको छ एउटा कुरा। So let's move to the next. हामीले त्यो सुरुमा गरेको थियौँ त्यो ड्र्याग एन्ड ड्रप कि सुरुमा एउटा फाइल हाल्यौँ, त्यहाँबाट माथि ड्रप गऱ्यौँ, यसलाई चाहिँ सोर्स मोनिटर भन्छ कि सोर्समा हामीले कस्तो यसलाई के छ कस्तो छ भन्ने हेर्नलाई। यसबाट चाहिँ हामीले आई र ओ गरेर इन र आउट गऱ्यौँ अनि ड्र्याग गऱ्यौँ, हो एवाला पार्ट हो। यो चाहिँ थ्योरिटिकलवाला पार्ट हो। एकचोटि पछि बिर्सिनु भइहाल्यो भने पछि यसो ए यसो चाहिँ लाइक प्रिभ्यू गर्न मिल्ने नि, ट्रिम गर्न पनि मिल्दैछ भन्ने हेर्न थाहा हुन्छ है त। सो नेक्स्टवाला पार्ट छ मोनिटर प्रोग्राम, जहाँ चाहिँ हाम्रो जुन हामीले त्यो पिक्सल्सहरू सेलेक्ट गरेका छौँ, जुन रेसियो हामीले सेलेक्ट गरेका छौँ, त्यो चाहिँ एउटा प्रोग्राम मोनिटर हो कि। त्यो चाहिँ हाम्रो आउटपुटवाला हो कि लाइक कस्तो आउँछ पछिवाला कुराहरू। त्यो चाहिँ हामीले जहाँ ड्र्याग एन्ड ड्रप गऱ्यौँ अनि यो हाम्रो आयो नि। हजुरको चाहिँ सायद यहाँ छ होला त्योवाला पार्ट है, देख्नुभयो सबैजनाले? मेरो यहाँ छ तर हजुरको चाहिँ यहाँ छ होला, बिचमा छ होला नि, माथि छ होला। हामी यसलाई पछि सारेर यताउता गरेर चाहिँ म त्यो पनि सिकाउँछु। पहिला हामी के के छ भनेर सिकाउँ न त्यो सबभन्दा सुरुमा चाहिँ। सो प्रोग्राम मोनिटरमा चाहिँ हामीले पछि आउटपुटमा चाहिँ हामीले के निकाल्यौँ त्यहाँबाट सेभ लाइक त्यो चाहिँ अलिकति हेर्न मिल्नेवाला कुरा कि के के आउँछ हाम्रो अबवाला कुराहरू। सो नेक्स्ट भनेको चाहिँ टुलवाला, त्यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ है त। हामीले इच एन्ड एभ्री चाहिँ हामीले प्रोग्राम गर्दै गएपछि बुझ्छौँ अहिले चाहिँ के हो के हो जस्तो लाग्छ होइन। हामी चाहिँ लाइक यो चाहिँ हाम्रो योवाला सेक्सनमा छ, हेर्नु त, योवाला सेक्सनमा टाइमलाइनको छेउमा छ यो चाहिँ। यो चाहिँ मैले यो पुरानोको सफ्टवेयरको मेरो पिपिटी थियो, मैले त्यसैबाट ल्याएँ होइन। तर हाम्रोमा चाहिँ नयाँमा चाहिँ अहिले यस्तो छ है त। यो भनेर चाहिँ सेलेक्ट गर्ने, सुरुमा यसरी सेलेक्ट गर्ने, सुरुको वाला पोइन्ट चाहिँ सेलेक्ट गर्ने, यसको वाला पोइन्ट चाहिँ यसलाई धकालिदिने, होइन मलाई पुगेन, मलाई अझै लामो चाहियो भिडियो भने चाहिँ यसलाई चाहिँ धकालिदिने वाला पार्ट। होइन होइन, यो ठाउँ चाहिँ रिप्लेस गर्ने। यसभित्र चाहिँ टुलहरू छ होइन, यसभित्र चाहिँ लाइक ट्र्याक सेलेक्सनवाला टुलहरू छ कि यसलाई चाहिँ कता ड्र्याग गर्ने, कसरी ड्र्याग गर्नेवाला कुराहरू छ। यो चाहिँ खासै काम चाहिँ लाग्दैन। अनि अर्को छ यो चाहिँ लाइक अब यसमा चाहिँ लाइक रिपल एडिट र नयाँ फिचर के छ भन्दाखेरि यसमा चाहिँ म्युजिक रिमिक्स छ कि। अब सपोज मलाई होइन मेरो म्युजिक चाहिँ जम्मा 30 सेकेन्डको छ तर मेरो भिडियो 1 मिनटको छ, अब के गर्ने, मैले त्यो म्युजिकलाई फेरि काटेर हाल्न मिलेन नि त। सो यो चाहिँ अलिकति प्रिमियमवाला फिचर चाहिँ यसमा छ। यसमा चाहिँ मैले एउटा म्युजिक ड्र्याग एन्ड ड्रप गरेँ भने यसमा सेलेक्ट गरेँ नि, अनि यसलाई चाहिँ एकछिन पछि पढ्नु पर्ने, अहिले मैले भनिदिइहालेँ। यो चाहिँ म्युजिक सेलेक्सनवाला टुल हो यो चाहिँ है त। यसै मैले तन्काएँ भने चाहिँ लाइक म्युजिक पनि तन्किन्छ कि आफै। अहिले अलिक बुझिन्न होला होइन, अहिले चाहिँ मैले एउटा के के हो सर मात्र
अहिले म्युजिक चाहिँ क्लियर आउँछ।
क्लियर नै आउँछ। त्यो उसले आफैलाई कहाँ बिटहरू मिस भइरहेको छ त्यहीँ हालिदिन्छ। त्यो चाहिँ अहिले मैले भनिहाल्नु पर्ने कुरा होइन, अझै कन्फ्युजन हुन्छ होला है, तर यो चाहिँ लाइक यस्तो यस्तो टुलहरू हुन्छ भनेर मात्रै। अनि यो ब्लेडवाला छ नि, ब्लेडवाला यो रेजर टुल छ नि, यो चाहिँ काट्ने टुल हो, एकदम इजी काट्ने टुल के, रेजरले काट्छ। यहाँ अथवा यहाँ क्लिक गर्नु अथवा सीमा क्लिक गर्नु, सीमा क्लिक गर्नु यसले काटिन्छ कि भिडियोलाई चाहिँ काट्नेवाला पार्ट यो चाहिँ ड्याम ड्याम काटिदिने भयो सबै।
भनेपछि यो माथि जुन आइको काम रहेछ भने एउटै त रहेछ।
काम एउटै हो, तर यो त अलिकति ऊ भयो नि त। अब हजुरलाई त्यो ड्र्याग गरेर त्यहाँ गर्न झ्याउ लाग्छ भने सिधै त्यहाँ ड्र्याग गर्नु त्यो भिडियो, अनि त्यहाँ सिसी हालेर ड्र्याग।
डाइरेक्ट
अब अथवा हजुरलाई त्यहाँ ड्र्याग गर्छ होइन मलाई चाहियो होइन पछि गर्छु भने चाहिँ हाल्नु मिल्छ नि त। त्यो बाहेक पनि अब एउटा लङ भिडियो हुन्छ, पोडकास्टहरू हुन्छ नि त, त्यो पोडकास्टहरूमा चाहिँ अब लङ भिडियो हुन्छ, त्यो त सिधै आइरहेको गर्नु मिल्दैन नि त। अब कुनै पार्ट कसैको फेस देखाउनु पर्ला, कुनै पार्ट कसैको फेस देखाउनु पर्ला नि त। त्यो अनुसार चाहिँ हामीले लाइक सीवाला टुल युज गर्छौँ, काट्नेवाला टुल।
यता ड्र्याग गर्नु।
त्यो सीवाला पार्ट सबैले बुझेँ मैले, लाइक कटवाला पार्ट बुझ्नु रेजरवाला पार्ट काटेपछि काटिन्छ वाला पार्ट बुझ्नु नि त। अनि अब हजुरलाई त्यो बिचकोवाला ग्याप चाहिएको छ भने त्यसलाई सेलेक्ट गरेर फालिदिनु मिल्छ। मैले सेलेक्ट जुन सुरुको भनेको छु त्यो सुरुमा क्लिक गर्दा नि हुन्छ यो ब्लेड गरेर पनि, अथवा सी क्लिक गर्नु, सी क्लिक गर्ने, यसलाई मलाई यतिदेखि यति पार्ट चाहिँ मलाई चाहिएको छैन, यो घुमेको पार्ट पनि चाहिएको छैन भने यहाँ काटिदिने, अनि फेरि भी गर्नु, भी भनेको चाहिँ सेलेक्ट गर्नु, यसलाई यसो गरेर काटिदिने हालिदिने। बुझ्नु भने यो सीको काम काट्यो काट्दै भिडियोलाई चाहिँ लाइक काटिदिने। अब मलाई यो वाला पार्ट चाहिएको छ लाइक काटिदिनु, सी गरेर काटिदिने, अथवा यहाँ सेलेक्ट गर्ने, सी भनेको कट फेरि गर्ने कुरा काटिसकेको छ। सी क्लिक गर्नु हजुर, त्यहाँ ब्लेडवाला छ नि अप्सन एउटा सी भनेर छ अथवा ब्लेड भनेर छ, ब्लेड छ नि, ब्लेड भनेर छ, ब्लेड गरे पनि हुन्छ अथवा सी थिचेर पनि चाहिँ कट चेक गर्नु आफू गर्नु। भयो, यसलाई ड्र्याग एन्ड ड्रप गर्नु। अनि यहाँवाला पार्ट पनि यो रेजरवाला पार्ट यो बत्तीवाला पार्ट
ड्राइभ गर्नलाई के सेलेक्ट गर्दैन, लिनुपर्छ?
नै पर्दैन। हजुरले चाहिँ सिम्पली हजुरले चाहिँ यसलाई चाहिँ अब कुनदेखि पार्ट चाहिएको छ आइदेखि ओ गर्नु, मलाई यतिदेखि चाहिएको छ, अनि यो चाहिँ यहाँ भिडियो चाहिएको, अरू चाहिएको छ, बस फेरि चाहिएको दुई दुइटै हाल्छु। अनि टिपेको गर्ने यसो सी गर्नु अथवा यहाँ क्लिक गर्नु नि पूर्व छ यो यहाँ क्लिक गर्नु नि यतिदेखि यतिवाला पार्टमा चाहिएको छैन भने हेर्ने अनि काट्नु मिल्छ के छ है। फेरि गर्नु छ ड्र्याग एन्ड ड्रप गर्यो।
माथिबाट ड्र्याग गर्ने। यदि भिडियो चाहिएको छ भने यहाँबाट गर्ने, अडियो चाहिएको छ भने यहाँबाट गर्ने, भिडियो चाहिएको छ भने यहाँबाट गर्ने। यदि भिडियो मात्रै चाहिएको छ होइन यहाँबाट गर्ने, अडियो मात्रै चाहिएको छ भने यहाँबाट गर्ने, अनि दुईवटा भिडियो अडियो दुईवटा चाहिएको छ भने माथि माथि क्लिक गर्ने, माथिबाट ड्र्याग गर्ने, कुन पार्ट चाहिएको छ त्यो काट्ने। सजिलो छ नि है, भयो हजुरको। सो अनलाइन फ्रेन्डहरूले पनि काट्नुभयो एउटा क्लिप, आविष्कारले बाहेक सुदीपले।
मैले खै सर के भयो भयो गर्न त गर्दैछु।
एकचोटि मलाई एक्सप्लेनेसन गर्दा
म भोलि क्लासमै जोइन गर्नु पर्ला जस्तो लाग्यो सर।
यदि फिजिबल छ भने प्लिज आउनु न, लाइक अब
अँ, आउनै पऱ्यो, किन भन्दा यता हेर्दै उता हेर्दै गर्दा अप्ठ्यारो हुँदो रहेछ क्या अलिक।
त्यो पनि एकदमै त्यो अनलाइनवाला पार्टमा चाहिँ दुइटा स्क्रिन भएको
अँ, दुइटा स्क्रिन चलाउँदाखेरि अलिक अप्ठ्यारो भयो। त्यही भएर अहिले म भोलिदेखि फिजिकली नै आउँछु सर।
त्यही हुन्छ। अहिलेलाई चाहिँ हजुर कहाँ
अँ, अहिले म ट्राई गर्दैछु।
पुग्नुभयो भने चाहिँ कहाँ? हेलो,
तपाईँ सँगसँगै छु सर होइन, मेरो अलिक ल्याग भइरहेछ क्या दुइटा स्क्रिन भएर होला।
ए ए ए ओके ओके, के भएन लाइक गर्छ।
अँ, त्यही भएर चाहिँ।
ओके, सो हामी यो कटवाला पार्टमा चाहिँ पुग्यौँ भने सबैजना हामीले जुन जुन चाहिएको छ, जुन जुन फाल्ने मिल्नेवाला कुराहरू छ फाल्ने, यो चाहिँ अलिकति बिर्सिन्छ होला, घर गएर पनि गर्नु होला योवाला पार्ट चाहिँ।
अँ।
एटलिस्ट हुन्छ नि कहाँ कहाँ चाहिएको छ, एउटा अथवा एउटा भिडियो खिच्नु होला, एउटा फोन छ सबैसँग अहिले त फोन छ, एउटा फोन भिडियो खिच्नु अनि एउटा कुरा बोल्नु न, मैले आजकल यो सिकेँ भनेर बोल्नु, अनि कुन पार्ट चाहिएको छ, कुन पार्ट फाल्नेवाला पार्ट छ हुन्छ नि, बिचमा हामीले अब बोल्दा बोल्दै अड्किन्छ होला के हुन्छ होला, त्यो वाला पार्ट चाहिँ फालेर एउटा भिडियो बनाउने त आज एउटा टास्क है त। हाम्रो टास्क आज के भन्दाखेरि एउटा आफ्नो एउटा भिडियो सुट गर्नु अथवा कसैको एउटा भिडियो सुट गर्नु, जुन चाहिँ एउटा हाम्रो रिलवाला सेक्सनको मैले अघि भनेको थिएँ होला, त्यो मैले लेखेको छु नि, त्यो वाला पार्टमा चाहिँ एउटा सिक्वेन्स बनाउनु, त्यो सिक्वेन्समा चाहिँ एउटा आफ्नो अथवा अरूको कसैको एउटा भिडियो राखेर चाहिँ त्यहाँ कट गर्नु है त। सुरुमा आजको टास्क, मेन टास्क चाहिँ कति भयो नि हुन्छ, धेरै फरक पर्दैन,
15 सेकेन्ड।
रेजर लाएर कट चाहिँ गर्नु पऱ्यो।
इजी छ नि एकदम, त्यस्तो के के गाह्रो छैन अहिलेसम्म। सो हामी अब नेक्स्ट पार्टमा आऊँ है त। सो यतिवाला पार्ट चाहिँ हाम्रो पार्ट भयो। अब यहाँ चाहिँ स्लिप टुल अथवा तन्काउने टुलहरू छ। यो चाहिँ पेन टुल भनेको चाहिँ म बिस्तारै सिकाउँछु। यो चाहिँ मास्किङवाला टुल हो होइन। यो चाहिँ कस्तो भन्दाखेरि मलाई अब सपोज मलाई यो भिडियोको चाहिँ यति गोलो पार्ट मात्र चाहिएको छ भने यो चाहिँ गोलोवाला पार्ट बनाइदिनेवाला टुल हो होइन। यो चाहिँ पेन टुल भनेर चाहिँ यो चाहिँ हामी पछि सिक्छौँ। मैले चाहिँ अहिले लाइक मैले चाहिँ सर्फेसियली मैले भनिदिएर मात्रै हो, चाहिँ अलिकति पछि बिस्तारै सिक्छ। म चाहिँ अलिकति हेर्दा के के भयो के के भयो जस्तो लाग्ला होइन, अहिले एकदम ओभरवेल्मिङ लाग्न, तर हामी बिस्तारै सिक्छौँ यो कुरा। अनि टी भनेको चाहिँ टेक्स्टवाला पार्ट हो, यो चाहिँ इजीवाला पार्ट, टेक्स्ट हाल्नेवाला पार्ट है त। यो चाहिँ लाइक खर्र छ नि, अब हेर्दाखेरि चाहिँ सेलेक्ट गर्ने पार्ट, ड्र्याग गर्ने पार्ट, रिपल गर्ने पार्ट, काट्ने पार्ट, स्लिप गर्ने पार्ट, अनि पेन टुल भनेको चाहिँ त्यो गोलो मास्क गर्ने टाइप। अब मलाई त्यो भिडियोमा एउटा गोलो मात्रै पार्ट चाहिएको छ भने त्यो गोलोवाला पार्ट गर्ने टुल,
यदि कसैको फेस ब्लर गर्नु छ भने सर्टेन फेस हुन्छ,
त्यो गर्नु म त त्यो गर्न सिकाउँछु पनि है त।
मोजेमा।
सो योवाला पार्ट चाहिँ हामी बिस्तारै इच एन्ड एभ्री टुलहरू सिक्छौँ, त्यसलाई चाहिँ आत्तिनु पर्दैन, हामी बिस्तारै सिक्छौँ। मैले यो कुरा चाहिँ मैले सर्फेसियली मैले भनिदिएर मात्रै हो है त। सो नेक्स्ट टुल छ अडियो मिटर्स। यो चाहिँ हाम्रो टाइमलाइनको छेउमा छ होला, हेर्नु त, भिडियो प्ले गऱ्यो भने चाहिँ त्यहाँ बज्छ होला अडियो, केही लाइक त्यो पहेँलोवाला पहेँलो अथवा हरियो बल्छ होला त्यहाँ, यदि भिडियोसँग अडियो छ भने चाहिँ। फेरि अडियो छैन भने फेरि बज्दै बज्ने कुरा भएन। त्यो अडियो भिडियो इम्पोर्ट गर्छ भने चाहिँ अब गरेँ नर्मल भिडियो डाउनलोड गर्नु लागि अडियो भएको छ, अडियो। सो हजुरको अडियो छ होइन, अब तपाईँले प्ले गरेर चाहिँ बज्छ कि कतिको चाहिँ अडियो छ, अब यहाँ ठुलो छ कि सानो छ, अब यसलाई सानो पाऱ्यो भने चाहिँ सानो बज्छ कि यसरी सानो पारिदिन्छु, सानो छ मैले अहिले यहाँसम्म बोलिरहेको सानो लाइक यो भनेको चाहिँ अडियो कति छ भनेर पार्ट हो कि। त्यो चाहिँ अब हामीले कुनै कुनै भिडियोहरू चाहिँ सुन्दै एकदम अप्ठ्यारो हुन्छ, त्यो किरकिर आइरहेको हुन्छ नि त अडियोहरू चाहिँ। हामीले चाहिँ त्यो अडियो चाहिँ यहाँबाट चाहिँ फिक्स गर्न पर्छ कि।
कति लाइक त्यो रातोवाला पार्ट छोएको छ भने चाहिँ एकदम धेरै अडियो छ, अनि अलिकति यहाँसम्म छ भने चाहिँ ठिक्क छ भनेर बुझिन्छ है हामीले चाहिँ। अझ लाइक एउटा मिटर मात्रै हो, अडियो कति ठुलो छ कति सानो छ वाला पार्ट चाहिँ हामीले हेर्छौँ है त।
भ्यालुमा पनि त्यस्तो केही एउटा स्ट्यान्डर्ड चाहिँ
पर्छ, पर्छ, म अहिले पछि सिकाउँछु त्यो वाला कुरा चाहिँ। बुझ्नुभयो सुदीप?
सरी बुझेँ सर।
त्यो वाला छेउवाला पार्टमा अडियो मिटर छ, अडियो मिटरबाट चाहिँ अडियो कतिको छ भनेर थाहा हुन्छ है त। इजी छ नि। सो आज बेलुका जाँदाखेरि चाहिँ अनि आफ्नो भिडियो सुट गर्दाखेरि चाहिँ कस्तो भयो भिडियो पनि अडियो पनि यहाँबाट हेर्नु है, सेलेक्ट गरेर हेर्नु है त सबैजनाले। सो नेक्स्टवाला पार्ट छ हाम्रो। सो अर्कोवाला पार्ट छ हाम्रो, यो चाहिँ ग्राफिक्सवाला। यो चाहिँ देखेको छ छैन होला होइन, यो चाहिँ हाम्रो स्क्रिनमा देखेको छ छैन होला, छैन है त। यो चाहिँ म देखाउनलाई पछि भन्छु, तर यो वाला पार्ट चाहिँ हामीले निकाल्नु मिल्छ। यो वाला पार्टमा चाहिँ हाम्रो टेक्स्टहरू हुन्छ कि, यो चाहिँ प्रिमियर प्रोले आफैले दिएको टेक्स्टहरू हो, यो चाहिँ खासै राम्रो हुँदैन। यो एउटा टेक्स्टहरू पार्ट चाहिँ, यो चाहिँ ग्राफिकल के अरे ग्राफिक्स टेम्प्लेट्सहरू, यो चाहिँ खासै राम्रो हुँदैन। तर यो वाला ट्याब चाहिँ हामीले एकचोटि बुझ्नु पऱ्यो नि के छ भनेर चाहिँ। हामीले चाहिँ आफैले एउटा टेम्प्लेट बनाउन पनि सक्छौँ है त्यो पछि। यो चाहिँ हामी चाहिँ लाइक लास्टवाला क्लास चाहिँ हामीले बनाउन सिक्छौँ है त। यो वाला पार्ट चाहिँ आफैले कसरी एउटा अब मलाई एनिमेसन मन परिरहेको छ होइन, मैले चाहिँ एउटा टेक्स्ट यो चाहिँ लाइक अब सपोज यो वाला पार्टमा चाहिँ सो मलाई यो वाला पार्ट यसरी आयो नि त, पछि बुझ्नु भएन होला, यसरी आयो नि त। मलाई अब इच एन्ड एभ्री टाइम त त्यो बनाउन झ्याउ लाग्छ नि त, अथवा झ्याउ लाग्छ अथवा टाइम धेरै लाग्छ। त्यो टाइम थोरै बनाउनलाई चाहिँ हामीले यहाँ चाहिँ एउटा टेम्प्लेट चाहिँ हुन्छ नि आफूलाई चाहिने कुरा। अथवा मैले यहाँ चाहिँ एउटा मुक्त फन्टको एउटा सेभ गरेर राखेको छु। यो चाहिँ मलाई काम लाग्छ भनेर चाहिँ मैले सेभ गरेर राखेको छु। यो चाहिँ हामीले के भन्दाखेरि यो चाहिँ टेक्स्टहरू एउटा राख्ने के प्लेस हो कि एउटा चाहिँ टेक्स्टहरूमा आफूले बनाए भने चाहिँ यो चाहिँ प्लेस हो कि एउटा एड गर्ने चाहिँ हामीले अहिले काम लाग्दैन, पछि काम लाग्छ। यो चाहिँ हामीले मैले त्यो के के छ भनेर अहिले बुझाइरह मात्रै है त।
टेक्स्ट कसरी सो गर्छ
मैले लाइक एउटा टेम्प्लेटकै एउटा प्लेसकै टेम्प्लेट मात्रै के, टेम्प्लेट भन्नाले चाहिँ मलाई एउटा कुरा चाहिएको छ, त्यो चाहिँ मैले सेभ गरेर राखेको छु, तर मलाई पछि चाहिँ ड्र्याग एन्ड ड्रप गरेर मन लाग्यो कि भन्नाले चाहिँ एउटा टेक्स्ट मैले एउटा फाइल बनाएँ, त्यो चाहिँ लाइक त्यो एनिमेसनवाला पार्ट चाहिँ मलाई त्यही हाल्न मन लागेवाला पार्ट हो कि यो चाहिँ। सो इफेक्ट्सवाला पार्ट छैन मेनवाला चाहिँ। अब भिडियो ड्र्याग एन्ड ड्रप गरिन्छ, काटिन्छ, त्यो त खासै ठुलो कुरो भएन नि त, त्यो त अब फोनमा नि गर्नु मिल्छ आजकल त क्यापकटबाटै होइन। सो इफेक्ट्सवाला प्यानल छ होला कतै त, कतै त छ होला, एकचोटि खोज्नु त कतै छ होला त्यहाँ, खोज्नु है त सुदीपले पनि है। इफेक्ट्स भन्ने कतै त छ होला त्यहाँ। त्यहाँ हेर्नु, यसलाई पनि फेरि गर्न छ भने चाहिँ के भन्छ यसरी
मा आउँछ।
Not responding
so यदि हजुरहरूको इफेक्ट प्यानल देखिएको छैन भने चाहिँ एउटा पार्ट छ होइन। अब सुरुमा नै अब प्रिमियर प्रो चाहिँ अब त्यो हेर्दै सबैलाई चाहिँ एकदम हुन्छ नि, त्यो एकदम ठुलो कुरो हो जस्तो लाग्छ भने चाहिँ लुकाएर राख्यो होला। विन्डोज अप्सनभित्र इफेक्ट्स भन्ने छ होला त, विन्डोजभित्र इफेक्ट्स भन्ने छ होला त, हो त क्लिक गर्नु त, हो त्यहाँबाट ग्राफिक्स टेम्प्लेट भन्ने पनि छ होला। अघि मैले सिकाएको थिएँ नि त्यो ऊवाला पार्ट कि, हो त्यो वाला पार्ट चाहिँ त्यहाँ लुक्यो। अब हजुरले सबै पार्ट चाहिँ देखाउनु पर्छ भन्ने छैन कि, आफूलाई जुन वाला पार्ट चाहिएको छ नि त्यति वाला पार्ट चाहिँ हजुरले टिक गर्न मिल्छ कि, त्यही टिक गऱ्यो भने चाहिँ यहाँ आउँछ कि, एउटा इन्टरफेसमा आउँछ कि। सो विन्डोजमा गएर आफूलाई जुन चाहिएको छ त्यही इफेक्ट्स अथवा इभेन्ट्सहरू अथवा ग्राफिक्स टेम्प्लेट भन्ने छ होला यहाँ हेर्नु त। हो, त्यो अघिकोवाला सेक्सन आयो होला, त्यो क्लिक गरेपछि चाहिँ कतै त आयो होला।
मुनि आयो।
अँ हो, त्यही आउँछ। आयो सुदीप, त्यो विन्डोजबाट? हेलो?
सर, म गर्दैछु सर।
त्यो वाला पार्ट चाहिँ गर है।
विन्डो।
यसको साइडमा।
फिक्सवाला क्लिक गरेपछि यहाँ कतै बस्छ कि यो छैन। यहाँ चाहिँ लाइक कस्तो भन्दाखेरि यो तिम्रो भिडियो
यो चाहिँ
साइडमा यहाँ तिम्रो फोल्डरहरू हुन्छ, यहाँ चाहिँ पेन तिम्रो बनाइदिन्छ नि, यहाँ चाहिँ इफेक्ट्स आउँछ भयो हजुर।
टेक्स्ट पनि हाल्नु। ग्राफिक टेम्प्लेट्स आयो।
त्यो चाहिँ अलिकति ल्यागी हुन्छ है, त्यो त्यसले स्लो नै बनाउँछ कि, त्यो चाहिँ खासै काम पनि लाग्दैन। मेन कुरा चाहिँ त्यो हुन्छ भन्ने कुरा चाहिँ बुझे मात्र हुन्छ। स्लो, त्यसले स्लो बनाउँछ। टेम्प्लेटले आएको होला, त्यसले फरक पर्दैन। जो चाहिँ क्लिक गरेर चाहिँ यो भयो। फिक्स फिक्स होला। के
ए होइन।
ए हस्, त्यो यसले अलिक त्यो होइन। यो फालिदियो है, यसैले यसले स्लो मात्रै बनाउँछ। हामीले इफेक्ट्स हाल्ने मैले सबैले। सो मेरो इफेक्ट चाहिँ अलिकति फरक ठाउँमा छ होला सायद, मेरो त्यस्तो थाहा भएन, मेरो चाहिँ माथि रहेछ। यो वाला सेक्सनमा चाहिँ हामीलाई अब कलर गर्न मन लागेको हो कि अडियोमा एउटा ट्रान्जिसन हाल्न मन लागेको कि, यसमा सबै कुराहरू हुन्छ कि। यसमा चाहिँ लाइक पहिलेदेखि नै प्रिमियर प्रोले चाहिँ यसमा भएको भिडियो ट्रान्जिसन्सहरू बिचमा अब खासै राम्रो त हुन्न होइन, तै पनि काम चाहिँ लाग्छ। सो भिडियो इफेक्ट्सहरू, अडियो इफेक्ट्सहरू, अब कोही मान्छेले बोलेको छ, मेरो आवाज चाहिँ नहालिदिनु है, नचिने गरी हालिदिनु है भन्नुहुन्छ हुन्छ होला होइन। त्यही भएर यहाँ चाहिँ भिडियो इफेक्ट, अडियो इफेक्ट्सहरू छ होला, अनि कलर गर्ने इफेक्टहरू छ। यहाँ चाहिँ लाइक के भन्दाखेरि यो चाहिँ एउटा बिन हो होइन, एउटा चाहिँ एउटा फोल्डर हो जहाँ चाहिँ इफेक्ट्सहरू सबै हुन्छ कि, बुझ्नुभयो? इफेक्ट्स भन्नाले भिडियोमा हाल्ने इफेक्ट्स, अडियोमा हाल्ने इफेक्ट्सहरू हुन्छ नि, त्यो पुरानो बनाउन, नयाँ बनाउन, धमिलो बनाउन, गसियन ब्लर हाल्न। अब सपोज होइन, मलाई चाहिँ म एउटा फोटो हाल्छु है त। सपोज मैले फोटो हालेँ, मलाई फोटोमा चाहिँ यो बुढाको चाहिँ मुख छेक्नुपर्छ, किन भन्दा उहाँ चाहिँ क्रिमिनल हुनुहुन्छ अथवा के हुनुहुन्छ होइन। सपोज म यहाँ गएँ, यहाँ गसियन ब्लर भन्ने छ होला, अहिले चाहिँ नभएर यहाँ चाहिँ के के छ भनेर मात्रै ट्राई गर्नु लागि त यहाँ गसियन ब्लर हालौँ, अनि इफेक्ट्समा, इफेक्ट कन्ट्रोलमा गएर चाहिँ म यसलाई बढाइदिन्छु। गयो नि त। यो चाहिँ इफेक्ट्सहरू हो कि, म चाहिँ इफेक्ट्सहरू के के हुन्छ भन्न मात्र बुझाएको। इफेक्ट्सहरू चाहिँ गसियन ब्लर अथवा अब मैले यसलाई मुभ गर्न मन लाग्यो, अब यसलाई वाइप भन्ने छ होला यहाँ। अब यसलाई चाहिँ मुभ भएर आउँछ सुरुमा चाहिँ अब है त। त्यो मुभ भएर आयो नि त। यस्तो यस्तो इफेक्ट्सहरू चाहिँ यहाँ हुन्छ भन्नलाई है। यहाँ चाहिँ लाइक त्यो मुभ गर्ने, ब्लर हाल्ने अनि ग्लो गर्नेवाला पार्टहरू चाहिँ लाइक हुन्छ क्या, अलिक गोरो बनाउने, कालो बनाउनेवाला पार्टहरू चाहिँ यहाँ हुन्छ है इफेक्ट्स प्यानलमा चाहिँ। सो अब इफेक्ट्स त हालियो, मैले अघि ब्लर त गरेँ होइन, तर कहाँबाट गरेँ त मैले ब्लर हाल्नु त झ्याप्प अब मलाई ब्लर कम गर्न छ होला, ब्लर धेरै गर्न छ होला, ब्लर मुभ मात्र गर्न छ होला, धेरै कुरा हुन्छ नि त। सो यसको लागि हुन्छ इफेक्ट कन्ट्रोल प्यानल।
यो देखिएछ कतै हजुरको वर्क स्पेसमा इफेक्ट कन्ट्रोल भनेर? यदि देखिएको छैन भने चाहिँ अघि मैले भने जस्तै विन्डोजभित्र गएर इफेक्ट्स कन्ट्रोल भन्ने छ होला, त्यहाँ क्लिक गर्नु। अब यसलाई भिडियोलाई सेलेक्ट गर्नु अनि सेलेक्ट गर्नु। अब यहाँ चाहिँ अब भिडियो अडियो ओपेसिटी भन्नु आउँछ, मोसन ओपेसिटी र टाइम फ्रेम्स भन्नु आउँछ। सो इफेक्ट कन्ट्रोल त आयो त सबैले, त्यो एप्लिकेसनहरू आयो। अब भिडियोलाई सेलेक्ट गर्नु, कुनमा भिडियोमा इफेक्ट हाल्नु भने अहिले आउँछ सबैले। हजुर गर्नुहोस्। क्लिक गर्ने अनि सेलेक्ट गर्ने गर्नुहोस्। अनि यहाँ चाहिँ हजुरले त्यसरी इफेक्ट्सहरू हाल्नु लाग्यो।
भयो। यो खोल्ने बेला चाहिँ स्लो हुन्छ, किन होला? अरू बेला चाहिँ फास्ट हुन्छ, ठ्याक्कै यो टुलबारहरू थिच्दाखेरि चाहिँ स्लो हुन्छ। अरू बेला पनि ठिकै छ।
अब ब्लर हालिदिइहाल्नु क्या, अब ब्लरले रेन्डर गर्नुपर्छ, त्यो भएर घटाइदिउँ मैले। इफेक्ट कन्ट्रोल सबैको आयो नि त। अब हामीले अघि हालेको भिडियोलाई चाहिँ एटलिस्ट भयो नि त्यसलाई यताउता गरेर सिक्छौँ है त सुरुमा। सो मैले एउटा भिडियो इम्पोर्ट गरेको थिएँ, मसँग यो भिडियो थियो। मैले भिडियोलाई चाहिँ अब सपोज मलाई चाहिँ यो भिडियोलाई यतातिर यो चाहिँ लाइक सुरुमा चाहिँ ठुलो बनाऊँ यसलाई है त। सुरुमा सबैको मिलेको छैन होला पिक्सल्स होइन, यसलाई सुरुमा ठुलो बनाऊँ, यो देखिन्न नि त रिलवालामा त। यहाँ इफेक्ट कन्ट्रोलमा स्केल भन्ने छ होला मोसनभित्र, सबैजनाको मोसनभित्र स्केल भन्ने छ होला। त्यसलाई अब जुम गरिदियो भने मेरो त्यो भिडियो जुम भयो क्या, घटाए पनि घटायो। अझ पोजिसन भन्ने पनि छ होला, अब त्यसलाई मैले यता लगायो भने यता जान्छ, उता लगायो भने उता जान्छ। मोसनभित्र त्यो त्यहाँ ऊ छ नि, एरो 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 एरो, छेउमा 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 त्यहाँ त्यहाँ छेउमा हो त्यहाँ हो, हेर त स्केल अप र स्केल डाउन छ होला त्यहाँ होइन। त्यो पऱ्यो भने तिमीले ड्र्याग गरेर नि मिल्छ कि यहाँ चाहिँ लाइक त्यो गरे नि हुन्छ होइन, तर तिमीले ड्र्याग गरेर नि मिल्छ कि।
यो चाहिँ अलिकति सानो बढाउनु पऱ्यो क्या, मेरो अलिकति नजिक भयो, मान्छे नै ठुलो भयो क्या।
अनि अथवा यसलाई अब यहाँ भगवान् सिकाउँदैछु एकछिन। अनि यसलाई चाहिँ यस्तो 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 गर्नु मिल्छ कि पोजिसन अब तल माथि भयो।
यति मात्रै टाउकोबाट जिउ हटाउने भयो भने अनि माथि चाहिँ मैले तल सारेर उठाइदिइसकेँ।
ओके, सो हामी सबैले देख्यौँ होला इफेक्ट कन्ट्रोल प्यानलमा चाहिँ एउटा स्केल भन्ने अप्सन छ जुन चाहिँ ठुलो सानो सानो बनाउनु मिल्छ, अनि एउटा पोजिसन भन्ने अप्सन छ, त्यसले चाहिँ तल माथि अथवा छेउछेउमा लगाउन मिल्छ। त्यो चाहिँ कपमा टिपमै, त्यो चाहिँ कपमा टिपमै यो इफेक्ट कन्ट्रोलवाला कुरा चाहिँ। यसलाई बढाए घटाए भनेपछि, यसलाई बढाए घटाए भनेपछि यसलाई बढाए पनि भयो, यसलाई ठाउँमा पेन्सिल लियो भने पनि भयो, यहाँ घटाउँदा यसरी घटाए पनि भयो। कसो भयो, कसो भयो गर्नु यो दुईटा मात्रै होइन, त्यसलाई अलिकति गर्ने छेउछेउमा आउँछ, अब घटाउने गर्नु मिल्छ नि यतितिर बुझ्यो नि त। यदि केही आउँछ। फेरि कपी गर्नु, छेउछेउमा ल्याएर लाग्यो, ठुलो सानो बनाउनु यो 1.2 गर्नु दिन्छु। त्यो त्यसरी नै पहिला सेलेक्ट गर्ने, यो टिकमा सेलेक्ट गर्ने, त्यो थिचेपछि होइन यहाँ यो आउँछ, तपाईँले घटाउने हो कि बढाउने हो कि होइन, छेउमा लगाउने हो कि यता लगाउने हो कि जे गर्ने मिल्छ है। त्यो वाला पार्ट बुझाएको छ, त्यो वाला पार्ट है भयो। ओके, हामीले इफेक्ट कन्ट्रोलमा चाहिँ एउटा सिम्पली जुम गर्न अथवा छेउछेउमा लान सिक्यौँ है त आज।
एउटा ठुलो माइलस्टोन भनौँ न आजलाई। सो इफेक्ट कन्ट्रोलभित्र चाहिँ हामीले देखे जस्तै एउटा मोसन, ए सरी सुदीप, तिमीले गर्यो योवाला स्केल र पोजिसन?
मैले गरेँ sir.
Okay okay great. So हाम्रो अब इफेक्ट कन्ट्रोलभित्र के के छ वाला कुराहरू हुन्छ नि त। सो टेक्निकली यस्तो यस्तो वाला कुरा छ, यो चाहिँ अलिकति हेर्दाखेरि ओहो कति धेरैवाला कुराहरू जस्तो लाग्छ, तर हामी बिस्तारै गर्दै गएपछि यो एकदम इजी हुन्छ है त। सो मोसनमा हामीले देखे जस्तै पोजिसन छ, स्केल छ, स्केलले जुम इन र जुम आउट हुन्छ, पोजिसनले छेउछेउमा पुग्छ है त। रोटेसनले त्यो क्लिपलाई घुमाइदिन्छ। अब मलाई सपोज उल्टो चाहियो अरे अब त्यो वाला पार्ट है त। सो अब यसलाई कतिले घुमाउने, रोटेसनवाला पार्ट छ, अब मैले कतिले घुमाउने, उल्टो बनाउने कि सुल्टो बनाउने कि छेउमा हाल्ने कि अब जे गरे पनि मिल्छ है त। सो रोटेसनवाला पार्ट छ। अनि यो एङ्कर पोइन्ट र यो एन्टी फ्लिकरिङ भन्ने छ, यो चाहिँ अलिकति टफ कुरा हो, यो चाहिँ अलिक पछि सिक्छौँ है त। योवाला कुरा चाहिँ अलिकति चाहिँ अलिक क्लिपहरू चाहिँ आइसकेपछि हामीलाई बल्ल सिक्छौँ है त। सो त्यो पछि तल छ हाम्रो क्रप भनेर छ होला, देख्नुभयो क्रपवाला पार्ट।
लेफ्ट।
अब क्रप लेफ्ट क्रप राइट अब जे गरे पनि मिल्यो क्या। अब त्यो क्लिपलाई चाहिँ छेउमा काट्ने कि अब छेउमा अब फोहोर छ भने अथवा पेन छ भने अब काटिदिनु मिल्यो, त्यसलाई जुम इन गर्नु मिल्यो, लाइक त्यही हो त्यो वाला पार्ट भयो त। त्यो क्रप रेट अनि ओपेसिटी भने चाहिँ त्यसलाई अब कति धमिलो बनाउने कतिको सफा बनाउनेवाला कुरा, अब नेपालीमा भन्दाखेरि चाहिँ कतिको चाहिँ लाइक ओपेसिटी क्लियर देखाउनेवाला कुरा कि भयो सबैजनालाई यतिवाला पार्ट चाहिँ। ओपेसिटी भन्ने छ के भन्छ अर्को नजिकै त्यो अब सरी मजाले गर्नु बच्चाले बुझ्नुभयो। त्यसै अलिकति सफा बनाउने अलिकति कमले देखाउने कि वाला पार्ट भन्नाले चाहिँ अब सपोज मलाई यो वाला पार्ट अलिक कम देखाउन मन लाग्यो यति मात्रै भने यसो भनेको भन्ने अलिक क्लियर चाहिएको छ, सरी ओपेसिटी कतिको क्लियर देखाउनु भयो भयो इफेक्ट कन्ट्रोल प्यानल सेलेक्ट गर्छु। अनि यहाँ चाहिँ पोजिसन छ, स्केल छ, क्रप छ, ओपेसिटी पनि छ, ओपेसिटी फिचर छ, कतिको बढाउने कतिको घटाउने भयो नि त ओपेसिटीवाला पार्ट। सो ब्लेन्डवाला पार्ट पनि छ होला त्यहाँ, त्यो ब्लेन्डवाला पार्ट चाहिँ हामी पछि सिक्छौँ, त्यो एन्टी फ्लिकरिङसँग सिक्छौँ है त। त्यो ब्लेन्ड भने चाहिँ दुइटा क्लिपहरू चाहिँ कसरी ब्लेन्ड गर्नेवाला कुराहरू हो कि त्यो चाहिँ है त। सो इफेक्ट कन्ट्रोल पनि भयो, यति हामीले सबै कुरा सिक्यौँ। अब त्यो ओपेसिटी त्यहाँ एउटा पेन छ होला, रेक्ट्याङ्गल छ होला, गोलो छ होला, त्यो गोलोमा एकचोटि क्लिक गरिदिनु त, के आउँदो रहेछ? हो त्यही त्यो वाला पार्ट चाहिँ लाइक के छ भनेर भन्लाई हो कि यो वाला पार्ट सपोज मैले क्लिपलाई सेलेक्ट गरेँ, मैले यसलाई गोलोमा क्लिक गरेँ त, सो यति पार्ट मात्रै देखिन्छ कि। अब सपोज मलाई होइन मलाई अलिकति यति चाहिएको छ अथवा यति चाहिएको छ भन्ने चाहिँ लाइक यसो यसरी देखाउन मिल्छ कि। यो चाहिँ हामी कसरी युज गर्ने पछि सिक्छौँ है त।
आएन क्या?
पख्नु है त, पछि गरिदिइहाल्छु। सुकी तिम्रो भइरहेछ?
भइरहेछ सर।
ओके।
प्रब्लम यहाँ पनि त्यो यो ड्रप डाउन कि के भन्ने?
बुझिनँ मैले।
यो थिच्नु चाहिँ रिजन छ, तल आउनु पऱ्यो भने त्यसको माथि, त्यसको माथि।
हजुर, यहाँ माथि
अँ, रिपलको भित्र तिनवटा अप्सन थियो छैन?
त्यो छ कि
ए, राइट क्लिक हो।
लाइक होइन, लाइक क्लिक गरेर यसै आउँछ कि क्लिक गरिकन यसै आउँछ कि लाइक यसरी चाहिँ म्युजिक आउँछ, म्युजिक हालेबाट भयो अनि ड्र्याग पनि आउँछ पर्छ आफै।
ए ए क्लिक गरेपछि राइट क्लिक होइन? ए ए ए, त्यो म त राइट क्लिक गर्छु, आएन।
अब हजुरको ओपेसिटी आयो।
26।
ए, मैले हराइदिएको तपाईँ यहाँ छ भन्दा यहाँ छ, यहाँ छ।
ए हस्।
यो वाला पार्ट चाहिँ मैले पनि हेर्नु बिहान नयाँवाला अपडेट छ यहाँ छ अहिले चाहिँ सुनेको छ भने अहिले देखिहाल्यो। सो सरी, मैले होइन, अहिले सबैले भयो अनि कस्तो भयो? कस्तो भयो? सो मास्किङवाला पार्ट चाहिँ हामी पछि सिक्छौँ है। पार्ट चाहिँ यसमा चाहिँ लाइक रेक्ट्याङ्गल कति के छ कस्तो छ मात्र बुझाउनलाई त। सो हामी अब नेक्स्ट पिपिटीमा आऊँ। सो मलाई अघि भने जस्तै विन्डोजभित्र गयो भने चाहिँ हामीलाई के के चाहिएको छ, के के फाल्न मिल्छ वाला कुराहरू आउँछ नि त। मलाई अब इफेक्ट चाहिएको छ, इफेक्ट कन्ट्रोल चाहिएको छ, अनि अब मिडिया ब्राउजर चाहिएको छ, प्रपर्टिज चाहिएको छ, टुल्स चाहिएको छ भने चाहिँ त्योहरू आउँछ कि। अब सपोज म चाहिँ अब एउटा पोडकास्टमा काम गरिरहेको छु अनि यसमा चाहिँ खासै इफेक्ट हाल्नु पर्दैन भने चाहिँ यो वाला पार्ट चाहिँ हटाइदिनु मिल्छ, जुनले चाहिँ स्लो बनाउँछ कि ल्यापटप अलिकति फास्ट बनाउँछ कि। लाइक त्यो नचाहिनेवाला पार्टहरू चाहिँ हामीले फाल्नु मिल्छ, तर हजुरको ल्यापटप इनफ छ भने चाहिँ त्यो कुरा हाल्दा केही फरक पर्दैन है त। यसमा चाहिँ लाइक हामीले के हाल्ने के फाल्ने कुराहरू चाहिँ हाल्न मिल्छ। सो मैले अघि भनिहालेँ, हो मेन पार्ट चाहिँ यहाँ आउँछ है त। हो, अब हजुरले चाहिँ एउटा त्यो आफ्नो प्रोग्राम छ नि, प्रोग्रामवाला छ नि, यो वाला ट्याब माथि वाला ट्याब, यहाँ तल जानु भने यहाँ के पर्सेन्ट आउँछ होला बक्सामा, यहाँ के यहाँ यो वाला पार्टमा हजुरको प्रोग्राममा चाहिँ फिट पनि आउँछ। यसले चाहिँ लाइक स्क्रिनलाई चाहिँ कतिको फिट राख्ने कि जुम गर्ने कि वाला पार्ट कि, यो चाहिँ भित्रवाला जुम कि लाइक त्यो हामीले हाम्रो प्रिभ्यूमा चाहिँ कतिको जुम गरे हेर्नेवाला पार्ट के हो चाहिँ। बुझ्नुभयो? होइन, भित्रको होइन, यो चाहिँ लाइक स्क्रिन चाहिँ कि स्क्रिनलाई चाहिँ कसरी चाहिँ हेर्ने। अब सपोज होइन, अब सपोज म त्यो गोलोमा काम गरेर आएको थिएँ, त्यो गोलोमा काम गरेको थिएँ, मलाई डिटेल चाहियो नि त, मलाई जुम गर्नु पऱ्यो नि त भित्र त भने लाइक यसैलाई जुम गरेर हेरेँ क्या हामीले चाहिँ यसलाई। अब मलाई यो गोलो चाहिएको छ ल, लाइक डिटेल चाहियो नि त, त्यो भएर यसरी हेरेँ क्या हामीले चाहिँ जुम इन जुम आउट गर्नु मिल्छ अथवा फिट गर्नु मिल्छ यहाँ चाहिँ है त। सो के भन्दाखेरि मलाई यो वाला पार्ट चाहिँ, यो पर्सेन्टवाला पार्ट के भन्दाखेरि एकदम सिम्पली यसलाई जुम इन र जुम आउट के, एज इन लाइक मैले चाहिँ मलाई डिटेल चाहिएको छ, यसलाई चाहिँ मैले इफेक्ट हाल्न छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ कसरी गर्ने वाला पार्टहरू चाहिँ यो हो कि लाइक जुम इन र जुम आउट मात्रै के चाहिँ कति पर्सेन्ट जुम इन भएको छ, कति पर्सेन्ट जुम आउट भएको छ वाला। अनि यदि मलाई स्क्रिनमा चाहिँ फिट हुन छ भने चाहिँ फिट गरिदिने। अनि फुल हाफ भन्ने छ अब यहाँ त 1/2 1/4 भन्ने छ त्यहाँ। त्यो भनेको चाहिँ अब सपोज मेरो ल्यापटप स्लो भयो, प्ले त गर्नु पऱ्यो नि त, त्यसलाई चाहिँ लाइक त्यो रेजोल्युसनलाई चाहिँ एकछिनलाई घटाइदिएको कि त्यो मेरो ल्यापटप चाहिँ फास्ट होस् भनेर चाहिँ 1/2 र 1/4 चाहिँ लाइक अब यो प्ले गर्छ अलिकति ब्लरी आउँछ हेर्नु त।
1%।
मैले त्यो 1/3 र फुल गरेँ भने चाहिँ क्लियर आउँछ, 1/2 गरेँ भने अलिकति ब्लर आउँछ, 1/4 गरेँ अलिक झन् झन् अझ ब्लर आउँछ कि। यो भने चाहिँ मेरो ल्यापटप स्लो छ होइन, तर मलाई प्ले गर्नु पऱ्यो नि त, हो त्यही कुरा भयो भने चाहिँ कसरी चाहिँ प्ले गर्नेवाला पार्ट है त। सुदीप, तिमीले बुझिरहेको छौ यो कुरा? हेलो सुदीप।
अलिअलि बुझ्दैछु सर, थोर थोर।
अलिक नभन न, पुरै पुरै बुझ न। सो यो वाला पार्ट चाहिँ रेजोल्युसन हो कि तिमीले यो भित्र नै यदि तिम्रो ल्यापटप स्लो भइरहेको छ भने चाहिँ यसलाई 1/2 र 1/4 गऱ्यो भने चाहिँ यसको क्वालिटी घट्छ, 1/4 क्वालिटी हुन्छ, अनि यसले चाहिँ प्ले गर्नलाई इजी हुन्छ। अलिकति ब्लर चाहिँ आउँछ, तर यो चाहिँ बुझिन्न है त सुरुमा चाहिँ।
हुन्छ।
पार्ट चाहिँ लाइक तिमीले कतिको क्लियर राख्ने रेजोल्युसन हो कि अब 1/8 छ भने यो कम के धेरै ब्लर आउँछ, यो भयो भने फुल त्यो रेजोल्युसन बुझ्यो?
यो देखिन।
के देखिएन त?
बुझिनँ मैले। के के गरेको थिएँ अब के छ, पहिले ड्र्यागन गर्नु चाहिँ त्यसो यसलाई ठुलो बनाउनु बनाउनु चाहियो, बुझ्यो? सो यो त्यो वाला स्केलवाला पार्ट चाहिँ कतिको स्केल गर्ने, अनि यो फुलवाला पार्ट चाहिँ कतिको चाहिँ रेजोल्युसन चाहिँ बनाउने के छ। ल्यापटप स्लो छ भने चाहिँ त्यसलाई कम पऱ्यो पऱ्यो होइन। विन्डोज छ भने चाहिँ एकछिनलाई ल्यापटप स्लो भयो भने हामीले 4 सेकेन्डमा
यसको लागिसकेको छैन।
फेरि कन्ट्रोलमा जाने अनि फेरि त्यसो गर्नु हुँदैन नि त, यसमा भएको छैन नि त। यसमा सेलेक्ट गर्ने, यसमा सेलेक्ट गरेपछि यो मार्क्स छ नि यहाँ, यसलाई फिल गरिदिनु, फिल गरिदिनु। अब यसले चाहिँ अब हामीले भन्ने पार्ट चाहिँ यसलाई अब कतिको जुम गर्नेवाला पार्ट कि कतिको जुम भन्नु त भन्दाखेरि चाहिँ कतिको जुम गर्ने वाला पार्ट चाहिँ यो भनेको क्वालिटी हो। हेर्दाखेरि चाहिँ कतिको क्वालिटी बनाउने, कतिको क्वालिटी फुल बनाउनेवाला पार्ट चाहिँ हामीले युट्युबमा हेर्दा जस्तै एलजी हेर्दै फुल हेर्ने पार्टहरू छ। भिडियोले केही फरक पर्दैन, तर कसरी हेर्नेवाला पार्ट। सिम्पली बुझाउँदाखेरि चाहिँ त्यो फुल 1/2 र 1/4 वाला पार्ट चाहिँ हामीले युट्युबमा हेर्छौँ नि, फुल एचडी 1080p अथवा हुन्छ नि, त्यो चाहिँ त्यसले भिडियोमा केही फरक पर्दैन। तर हेर्दाखेरि चाहिँ हामीले नेट स्लो भएर त्यो गर्छौँ, यहाँ चाहिँ ल्यापटप स्लो भएर त्यो गर्छौँ है त। बुझ्नुभयो नि त्यो वाला पार्ट? सुदीप बुझ्यौ नि?
बुझेँ सर।
ओके, सो हामी नेक्स्ट पार्टमा है त। सो मैले अघि भने जस्तै हाम्रो त्यो प्रोजेक्टवाला थियो नि सेक्सन चाहिँ, यो वाला सेक्सनमा चाहिँ अब हामी चाहिँ यसलाई कसरी म्यानेज गर्नेवाला कुराहरूबाट सिकौँ है त। यो वाला पार्ट चाहिँ इम्पोर्ट गर्नेवाला पार्ट अब हामीले सिक्नु पऱ्यो अब कसरी चाहिँ यसलाई म्यानेज गर्ने भनेर चाहिँ। सो हामीले अहिले एडिट फोल्डर बनाएको थियौँ नि सुरुमा, हो त्यहाँ जाऊँ पहिला फोल्डरमा, आफ्नो फाइलभित्र जाऊँ, आफ्नो फाइलमा जाऊँ सबैभन्दा पहिला चाहिँ।
कुरा गर्छ हामी डाइरेक्ट फाइलै।
नै फाइलबाट जाउँ, त्यो फाइल एक्सप्लोररबाट। तिमीले अहिले कहाँ सेभ गरेको थियौ त्यहीँबाट। File explorer, file explorer कहाँ सेभ गरेको थियौ फाइल? अघि कहाँ सेभ गर्नुभएको थियो? फेरि फाइलमा फाइल
यहाँबाट यही छ।
सो हामी चाहिँ अब कसरी चाहिँ एउटा हामी आफ्नो भिडियो हुन्छ, अडियो हुन्छ, फोटो हुन्छ होइन, अब त्यसमा लोगो होला, कलर होला। अब एउटा इन्टरभ्यू छ भने पनि इन्टरभ्यूमा 5-6 जनाले बोलेको होला, त्यसमा अब लाइक प्रत्येक व्यक्ति हामीले बुझिन्न नि त, अथवा क्यामराम्यानले खिचेर आउँछ हामीले बुझिन्न। त्यो कुरा चाहिँ हामीले म्यानेज गर्नुपर्छ कि सुरुमा चाहिँ। अब को मान्छे अर्कै फरक पर्न सक्छ, अथवा बिरोलहरू, इमेजहरू, बिरोल भन्नाले चाहिँ बिचमा आउँछ नि त्यो सिक्वेन्सहरू के, त्यो अलिकति त्यो भिडियो प्ले भएको वाला के बोल्दै गरेको वाला, त्यसलाई चाहिँ बिरोल भनिन्छ।
हो, त्यस्तोवाला पार्ट चाहिँ अलिकति फरक फरक गरेर हामीले सेभ गर्नुपर्छ क्या। सो हामी अब हामी चाहिँ फाइल एक्सप्लोररमा जाऊँ है त। सो मेरो चाहिँ अलिकति फरक छ, तर सेम नै हुन्छ सबै कुराहरू है त। सो म अहिले एकैछिन है। सो हामी मैले बनाएको जस्तै सबैको एडिट फाइल त्यहाँ छ होला। अब त्यहाँ हामी फेरि अब नयाँ फोल्डर बनाऊँ, अब नयाँ फोल्डर बनाऊँ। ब्याक गर्नु, ब्याक गर्नु, एडिट फाइलमा जाने होइन, टिप्समा जानु। अब एउटा अब त्यहाँ एउटा नयाँ फोल्डर बनाउँ न त्यहाँ बाहिर। अब सपोज म यसलाई भिडियो भन्छु होला है त। अनि म अर्को एउटा फाइल बनाउँछु जुनमा चाहिँ म यसलाई फोटोज भन्छु है त। अनि अर्को म एउटा फेरि फोल्डर बनाउँछु जुन चाहिँ म अडियो भनेर राख्छु है त। आएको छ। हामी चाहिँ अब यसैभित्र बसेर काम गर्छौँ कि अब प्रत्येकचोटि अब त्यो डाउनलोड्समा गएर खोज्न भन्दा चाहिँ हामी सबै कुराहरू यहाँ हाल्छौँ। अनि यहाँ हालेर चाहिँ हामी अब यसलाई सबै इम्पोर्ट गर्छौँ है त। हामी चाहिँ अब यहाँ हाम्रो यो फाइल छ नि, हामी चाहिँ यहाँ अब यसलाई डबल क्लिक गर्छौँ। यहाँ बाहिर चाहिँ हामी डबल क्लिक गर्छौँ यसलाई चाहिँ। अनि यहाँ आएपछि हामीले अब कहाँ सेभ गरेको थियौँ, म त्यही अब त्यो मेन फोल्डर छ नि त्यो एडिट बाहिरवाला फोल्डर के हो, त्यसलाई सेलेक्ट गर्छौँ। अनि इम्पोर्टवाला छ होला त्यहाँ, सबैजनाले क्लिक चाहिँ हो, त्यहाँ इम्पोर्ट फोल्डर भनेर छ होला त्यहाँ।
इम्पोर्ट फोल्डर
सोर्स मोडलमा जानु, सोर्स मोडलमा, सोर्स हजुर पहिला यहाँ फोल्डरमा जानु। हजुर कताले प्रोजेक्ट पाइसक्यो मैले खोलेको थिएँ। सबै प्रोजेक्ट पाइसक्यो। यहाँ चाहिँ एउटा फाइल बनाउनु, डेस्कटपमा, डेस्कटपभित्र एउटा भिडियो अडियो भनेर फाइल बनाउँछु। भयो।
इम्पोर्ट इन्टायर गर्नु के गर्नु?
अब अब अडियो छ भने अडियो आउँछ, भिडियो चाहिँ आउँछ बेसी। हजुर भयो। हजुरको सेयर गरेको।
हामी यहाँ केही एडिट पार्ट पनि हामीले एडिट चाहियो भने हामी यहाँ डबल क्लिक गर्छौँ, आउँछ। डेस्कटपमा सेभ गरेर इम्पोर्ट गर्छौँ, फोल्डरै गर्छौँ, आउँछ, ओके गरेपछि हुन्छ। यहाँ आयो भने अब यहाँ चाहिँ चाहिँ अडियो अब हजुर यहाँभित्र कहिले फोल्डर बनाउनु प्लाने, हजुरले यहाँ अडियो हाल्नुभयो, यहाँ भिडियो हाल्नुभयो चाहिँ यहाँ के आउँछ हामीले कसरी म्यानेज गऱ्यो भने चाहिँ हामी इजिली अब अडियो चाहियो अडियो ड्र्याग गर्नु मिल्यो नि त, भिडियो चाहियो फोटो चाहियो भने फोटो ड्र्याग गर्नु मिल्यो, त्यसलाई यसरी म्यानेज हुन्छ भनेर कसैको भयो स्याउ हुन्छ नि त, त्यही भएर कहाँको लिङ्क दिएको छ भनेर चाहिँ पनि फोल्डर पनि बनाउनु न भन्ने पर्छ मलाई। त्यो चाहिँ हामी किन बनाउनु भन्दाखेरि टाइम म्यानेज गर्न लागि बनाएको छ। अब मलाई फोटोज अडियो सबै चाहिन्छ नि त, हामीले अब यहाँ सबै फोटोज अडियो सबै हालिदिन्छौँ सबै होइन। सुरुमै यो हालेपछि चाहिँ हामी इम्पोर्ट गर्छौँ, यहाँ जान्छौँ, हामी डबल क्लिक गर्छौँ यहाँनिर स्पेसमा, यसमा गएर इम्पोर्ट फोल्डर गर्छौँ, के गर्छौँ सबै ल्याउँछौँ। यो फिल्म कुरा सबै ल्याउँछ, म्यानेज गर्नु त पढिदिन्छ त के के के। यो काम चाहिँ हामीले सुरुमा गर्छौँ।
मेरो भयो, तर यहाँ थिच्ने बित्तिकै यो हुँदो रहेछ। सकेसम्म अब यता क्लिक गर्नु, फाइल सेभ गर्न आँटेको।
एक सेकेन्ड भएको छ।
मैले बुझेन कि।
हामीले चाहिँ प्रत्येक टाइम नै हजुरले अब सपोज अब हजुरको एकै ठाउँमा एउटा फोल्डरमै भिडियो बन्छ, फोटो बन्छ, अडियो बन्छ भने हामीलाई झ्याउ हुन्छ नि त। एउटा कुनै पनि एउटा भिडियो बनाउनलाई खोज्नु पर्छ नि त, टाइम लाग्छ नि त। हामीले बरु यसरी भिडियो अडियो फोटो हाल्यौँ भने यो फोल्डरमा हामीले भिडियो मात्रै हाल्छौँ, यो फोल्डरमा हामी भिडियो फोटो मात्रै हाल्छौँ। सुरुमा के सुरुमा चाहिँ हामीले सुरुमा चाहिँ भिडियो अडियो हाल्छौँ।
स्टप फोटोहरू।
हामीले आज खिच्छौँ नि त, आज खिचेको एउटा फोटो एउटा छुट्टैमा हाल्छौँ, भिडियो छुट्टैमा हाल्छौँ। यसमा चाहिँ हामी यो सबै एउटा फोल्डरमा हामी ड्र्याग गर्छौँ, अनि ड्र्याग गरेर चाहिँ हामी बल्ल एडिट गर्छौँ कि गर्दा त जसरी पनि हुन्छ, तर फोहोरी पारा नगरौँ, राम्रोसँग गरौँ न। त्यो पार्ट भयो, अब गर्नु बाँकी है।
फोल्डरमा छौँ कि यो भित्रको फोल्डरमा छौँ?
यो फोल्डर गर्छ, तर चाहिँ एभ्री फोल्डर गर्छ भने टाइम लाग्छ कि सिधै सकिन्छ नि, एउटा इरर आउँछ, ओके गरिदिन्छ। त्यो चाहिँ सुरुमै गर्नुपर्छ हामीले बिचमा त्यो इजी भयो, यो अडियो सबै यहीँ बन्छ, अब यहीँ गरेर ड्र्याग एन्ड ड्रप गर्नु सकिँदैन, इजी भयो, त्यही भएर भनेको छ। सो त्यो बुझ्यो। सो हामीले चाहिँ के के गर्छौँ भन्दाखेरि एउटा फोल्डरहरू बनाउँछौँ, त्यो फोल्डरमा चाहिँ हाम्रो अडियो फोटोजहरू भिडियोहरू राख्छौँ, अनि त्यसलाई चाहिँ हामी इजिली एक्सेसेबल हुन्छ भनेर चाहिँ हामी ड्र्याग एन्ड ड्रप गर्छौँ यसलाई चाहिँ है त। Let's move to the next part. So यो चाहिँ अटो सेभ। अब कुनै बेला बत्ती जाला, कुनै बेला अब ब्याट्रीकै सरी ल्यापटपको ब्याट्री सिधै लान त त्यो सेभ भएर बस्नु पऱ्यो नि त इच एन्ड एभ्री टाइम त। सो अटो सेभ भन्ने कुरा हुन्छ, यो चाहिँ 5-5 मिनटमा हुन्छ होइन, तर अब हजुरलाई अलिक कम मिनटमा चाहिएको छ भने यसलाई घटाउन पनि मिल्छ, तर 5 मिनटसम्म चाहिँ ल्यापटपमा चाहिँ फरक पर्दैन, पिसी हो भने चाहिँ फरक पर्छ। पिसीमा त बत्ती गयो भने गयो नि त सबै कुराहरू, त्यही भएर अटो सेभ चाहिँ हजुरको सेटिङमा हुन्छ यो चाहिँ होइन। सो हामीले चाहिँ फाइलमा एडिटमा गएर होइन, कता फाइलमा गएर प्रिफरेन्सेस।
मेरो प्रोजेक्ट सेटिङमा हुन्छ फेरि मेरो फरक फरक हुन्छ। सो हजुरले एडिटमा तल एउटा प्रिफरेन्सेस भन्ने देख्नुहुन्छ होला कतै, मेरो अझै फरक रहेछ कि, त्यो भएर बुझाउनु गाह्रो हुन्छ मेरो चाहिँ। सो एडिट र तल चाहिँ अलिक प्रिफरेन्सेस भनेको
हुन्छ।
ए हो, हजुरको ब्याकग्राउन्डको क्रोमहरू चल्छ?
छैन।
31 GB हो RAM, 31 GB, 32 GB।
32।
Graphics card छैन, त्यही भएर अलिकति त्यही भएर अलिकति ल्याग हुन्छ।
होइन, सबै ठिक छ, यो माथिको फाइल एडिट थिच्ने बेला चाहिँ स्लो हुँदो रहेछ।
हजुरले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि फर्स्ट क्लास चाहिँ आउँछ है। इम्पोर्ट गर्ने बेला चाहिँ यहाँ डबल क्लिक गर्नुहोस्, इभेन्ट भयो यो गर्नु, इम्पोर्ट गरिदिनु, अनि ओके क्लिक गरिदिनु, अनि यहीँभित्र सबै आउँछ है।
फर्स्ट क्लास।
अब यहाँ सब अब यहीँभित्र एडिटभित्र अब आउँछ। बुझ्नुभयो?
Auto save.
So auto save. अब यहाँ कति सेकेन्डमा राख्ने, 15 मिनट रहेछ त्यहाँ चाहिँ। अब पक्ने मेरोमा फेरि छैन यहाँ होइन। सो हजुर
च्याटजिपिटी।
हुनसक्छ।
कहिले पग्ल्यो।
सो प्रिफरेन्सेस अब यहाँ
सर्च अप्सन पनि हुनुपर्ने माथि, सर्च अप्सन थियो भने सजिलो।
एकदम ल्याग छ कि यो चाहिँ, यो अटो सेभ आउनु पऱ्यो होला। ल, सो हामी अटो सेभमा आइपुग्यौँ है त सबैजना सायद। सुदीप तिमी आइपुग्यो कि नै? अटो सेभमा चाहिँ प्रेफरेन्सेसबाट तिमी एडिटमा क्लिक गर, अनि लास्टमा प्रिफरेन्सेस भन्ने अप्सन आउँछ नि, त्यहाँ चाहिँ एउटा अटो सेभ भन्ने अप्सन आउँछ।
हुन्छ सर, म ट्राई गर्छु, तर मेरो त त्यो टाइमलाइनहरू नै कता कता पुग्यो पुग्यो क्या सर।
सकेसम्म भोलि क्लास आउनु ट्राई गर है त।
म भयो भने आउँछु सर।
ल ल ल, सो अटो सेभ खुल्यो सबैजनाको? खुल्यो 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 नि अटो सेभवाला पेज? अटो सेभ भनेको चाहिँ अटो सेभ भन्नु आउँछ कि त्यो चाहिँ तिमीले कति सेभ गर्ने, कति बेला सेभ गर्ने भनेर आउँछ। भिडियो त आइसक्यो जति कम्फर्टेबल हुन्छ त्यति भनौँ न, 2 मिनट राख्नु त्यसलाई दुई राख्नु।
यसले केही जुन अटो सेभले केही ल्याग स्याग गर्ने काम गर्छ गर्दैन?
गर्दैन, उनीहरू ल्याग भएछ भने उनीहरू आफै सेभ हुन्छ कि। अब कुनै कुनै बेला हामीले गर्दा गर्दै अब ल्यापटप ल्याग होला के होला नि त, आफै बन्द हुन सक्छ कि, त्यो बेला त आफै सेभ भएर बस्छ नि त। एटलिस्ट एउटा ब्याकअप भयो नि त, ओहो ला मैले यत्रो गरेको आफै गयो भन्ने हुन्छ होला नि त। सो त्यो भयो भने चाहिँ okay done.
Maximum project version भनेको छ।
सरी,
म्याक्सिमम प्रोजेक्ट भर्जन छ।
पर्दैन, किन पर्दैन क्लिक गर्ने। सो मैले अघि सिकाइहालेँ यो कुरा कसरी इम्पोर्ट गर्नेवाला कुराहरू, सुरुवाला सिकाएको थिएँ मैले सिक्वेन्स सेटिङमा गएर गर्नेवाला कुराहरू। सो मैले यो पनि भनिहालेँ what is video भनेर। सो लाइक अब हामी we almost there. आजलाई चाहिँ असाइनमेन्ट चाहिँ एउटा भिडियो काटेर मात्र देखाउनु, एक्सपोर्ट गर्नु पर्दैन, एउटा काटेर आफ्नो टाइमलाइनमा मात्रै काटेर चाहिँ देखाउनु। तिमी चाहिँ क्यापकट हाल आज गएर है, ए छ तिम्रोमा, त्यही पनि एडिट गर न एउटा भिडियो चाहिँ। हजुर हुन्छ, ग्रेट, त्यो भयो भने त अब मैले फोर्स त गर्न मिल्दैन, त्यही पनि अब मिल्छ भने एउटा मिल्छ भने चाहिँ गर, तर मिल्दैन भने चाहिँ क्यापकट नभए पनि गर न। हामीले अहिलेसम्म सिक्यो भनेको एउटा कट मात्रै हो अनि एउटा मास्क मात्रै हो, ओपेसिटी घटाउनु बढाउनु सिकायो अनि पोजिसन गर्न सिकेको।
त्यतिवाला पार्ट चाहिँ हामी सबैले आज गरेर, यदि केही प्रब्लम भयो भने मलाई टेक्स्ट गर्दा हुन्छ टिम्समा, I will respond है। अनि अब आजलाई केही प्रब्लम भयो, आजलाई केही छ हजुर?
हुन्छ, एकैछिन दिनुहुन्छ, आइडी पासवर्ड।
सो हामी आजलाई यति मात्रै गर्छौँ। कसैलाई के प्रब्लम छ? सुदीप, तिमीलाई केही प्रब्लम छ?
हुन्छ सर, म हेरेर गर्छु, त्यस्तो अब नहोला।
ओके, सो काट्नेवाला पार्ट मात्रै हो आजलाई एउटा।
त्यही भएर चाहिँ हुन्छ सर।
आफ्नो एउटा पार्ट रेकर्ड गरौँ केही कुरा, अनि त्यसलाई अब नचाहिने पार्टहरू चाहिँ फालिदिउँ, अनि एउटा रेकर्ड गरौँ न फाइल चाहिँ। सो केही छ आजलाई त्यस्तो प्रब्लम भएको कुराहरू केही छैन है? सो आविष्कार, तिमी चाहिँ एकछिन बस है, यो क्लास सिधेपछि I will guide you है त।
हस् सर, हस्।
हिजो अनलाइनमा थिएँ कि म दिवस।
ए हो, मैले उहाँहरूलाई भनेको थिएँ।
टु अनलाइन गर्छ किन हाम्रो त उहाँ इन्टर्न हो नि त हामीहरूको।
आज 27 Jan भइसक्यो त अटेन्डेन्स त अनि। ओके, सुदीप खड्का, ए सरी, सुदीप ढकाल, हजुर सुदीप ढकाल। ए he is in the online होइन, प्रेजेन्ट हुनुहुन्छ। आविष्कार उहाँ के अभिषेक प्रेजेन्ट हुनुहुन्छ, पङ्कज शाह प्रेजेन्ट हुनुहुन्छ, डक्टर प्रेजेन्ट हुनुहुन्छ, विवश सुवेदी।
म।
ओके, प्रेजेन्ट छौ तिमी। ओके, आज तिमी हिजो प्रेजेन्ट थियौ होइन त? के के लाग्यो अब यो? Okay, so you were present yesterday. अनि Pramod Kumar Sunuwar sir, okay, present हुनुहुन्छ। समीर अधिकारी प्रेजेन्ट हुनुहुन्न है त। सुन्दर सुनार, नमस्कार गुरुङ प्रेजेन्ट हुनुहुन्छ, महर्जन प्रेजेन्ट हुनुहुन्छ। ओके, सो असाइनमेन्टवाला पार्ट चाहिँ आजबाट हामी सुरु गर्छौँ, एज इन लाइक सफ्टवेयरवाला असाइनमेन्ट। आज चाहिँ लाइक एटलिस्ट एउटा कट भएर एउटा भिडियो हेर्न मिल्नेवाला भिडियो मात्रै है त। लाइक हुन्छ नि, लाइक अलिकति रिजनेबल भिडियो के, एउटा बोलेको एउटा पार्ट छ अनि जुनमा चाहिँ काटेर एउटा पार्ट भएको छ, लाइक एउटा मिनिङफुल भिडियो है त। रेकर्ड गरेर पिसीमा हाल्नु होला। पिसीमा यदि हाल्न गाह्रो भएको छ भने युएसबीबाट नि हाल्दा हुन्छ, अथवा मेल गर्दा हुन्छ, अथवा वाट्सएप गर्दा हुन्छ आफ्नो पिसीमा।
राख्नु पर्दैन।
पर्दैन, पर्दैन, त्यही लाइक भोलि पर्दैन, पर्दैन।
जस्तै राख्नु भन्दै हुन्छ, एसाइनमेन्टहरू गरेको चाहिँ अपलोड गर्नु सरहरूले।
लाइक पछि, त्यो त पछि लाइक गरेपछि के, एज इन लाइक गरेपछि भनेको भोलि, लाइक भोलि आएर गरौँ न त। त्यो फेरि नराम्रो भिडियो किन हाल्ने त्यहाँ भन्ने कुरा मेरो चाहिँ, बरु आएर हालौँ न, लाइक बरु राम्रै हालौँ, एउटा इम्प्रेसन त हो। सो।
सो हाई आविष्कार, मलाई स्क्रिन सेयर गर्दा हुन्छ है त?
हस् सर। भन्छ सर।